कोरियाको 12 वर्षमा एउटा हामीले त्यहाँ गएर एउटा पाउने हाम्रो पद भनेको वेगुकिङ क्लोजा हो नि होइन?
12-13। हजुर। अब कोरिया चाहिँ कस्तो हुन्छ नि, हाम्रो चाहिँ दिमागमा कोरिया गएपछि चाहिँ हामी आनन्दले त्यहाँ चाहिँ पैसै पैसा भएर टिपेर ल्याउने भनेर सोचेर हुन्छ। त्यो लिएर गएपछि अन्त के हो, भोलिपल्टदेखि तैँले यो काम गर्नुपर्छ भनेर देखायो। त्यहाँदेखि त म त यहाँ भइरहेको मान्छे एकैचोटि डाउन भयो जस्तो फिल भयो क्या। त्यो जस हामीहरूलाई गाउँमा चाहिँ एकदम फटा यिनीहरू बिग्रिने केटाहरू होइन, बदमास भनेर चिन्थ्यो कि जसले पनि।
झ्याङ्ग झरेपछि घरपेटीले थाहा पायो, थाहा पाएर माथिबाट ढुङ्गा बर्साइदिएको, त्यो मेरो टाउकोमा लागेको अझैसम्म दाग छ कि मेरो यहाँ। मान्छेहरू कति स्वार्थी हुन्छ कि होइन, मान्छेहरू लास्टमा गएर हामी सबै मिसिने भनेको त्यो बागमती खोलामै हो होइन?
खाँदै जाने होइन।
होइन
जस्तो तपाईँ पब्लिक भेहिकल चढेर बुढानीलकण्ठबाट यहाँ लवानिखोला आएर फेरि फर्किनु भयो भने तपाईँको दिन सक्यो क्या, तपाईँले केही पनि गर्न भ्याउँदैन क्या।
हो नि, हो नि।
कोरियामा अगाडि देख्ने बित्तिकै ल तानेर लौला जसरी होइन, ज्वाइँलाई सम्मान गरे जस्तो त्यति आएर होइन रिक्वेस्ट गरेर लिएर गएर त्यो बानी परिरहेको हुन्छ, आदत परिरहेको हुन्छ।
आन्जुसे हो, आन्जुसे भनेर है।
नेपाल आयो एउटा केही सामान भएको आफ्नो मोबाइल हेरिरहेको हुन्छ कि होइन, आफ्नो ध्यानमा छ भने 10 चोटि बोलाइरहनु अनि के हो अरे भनेर अलिकति हुन्छ नि।
गफ गरिरहेको हुन्छ है। नमस्ते दर्शकवृन्द, आज पनि Korean talk show with Prem गुरुङमा सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि यस स्टुडियोमा हामीले विशेष अतिथिलाई निम्ताइसकेका छौँ। 2000को दशकमा कोरियामा इपिएस प्रणालीबाट प्रवेश भई र आफ्नै देशमा अब केही गर्नुपर्छ भनेर फेरि आफ्नै देशमा फर्केर चाहिँ आफ्नै स्वदेशमा चाहिँ अमा अटो ट्रेस होन्डा सोरुमका सञ्चालक मनिक श्रेष्ठ भाइलाई यहाँ ल्याएको छु। उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते भाइ, सन्चै हुनुहुन्छ नि?
नमस्कार नमस्कार, एकदम सन्चै छ।
अनि आजकल दिनचर्याहरू कसरी चल्दैछ त भाइ?
अहिले अब यो सर यहाँ आयो, अब बिजनेस थालेको छ होन्डा सोरुमको होइन, बुढानीलकण्ठमा होन्डाको बिजनेस थालेको छ। त्यही दिनभरि मेरो टाइमै भनेको सोरुममै हुन्छ होइन, कस्टमरसँग बोल्यो, कस्टमर
सोरुम भन्नाले कस्तो गाडी कि दुई पाङ्ग्रे कि चार पाङ्ग्रे गर्दै हुनुहुन्छ?
हाम्रो चाहिँ टु विलर्स हो होइन, त्यसमा सर्भिस र प्लस सेल्सको दुइटा हो, टु विलर्समा हुन्छ।
हजुर हजुर।
अब फोर विलर्सको चाहिँ अहिले छैन होइन, तर अब आफ्नो बिजनेस भएकोले होइन कोरियामा लामो बसाइ उता गरेर आएकोले अहिले चाहिँ टोटल्ली आफैले ह्यान्डलिङ गरेकोले त्यहीँ बिजी भइरहेको छ।
यो विषयमा कोरियामा पनि के अनुभव लिनुभएको थियो कि कसो?
त्यस्तो एक्ज्याक्टली यो विषयमा अनुभव त थिएन, तर कोरियामा काम गर्दा चाहिँ हाम्रो अटो पार्ट्स लाइनकै थियो होइन, अनि त्यो पार्ट्सको लाइन भएकोले
ए, के गाडी सम्बन्धी कि मोटरसाइकल सम्बन्धी थियो उहाँ चाहिँ?
जस गाडी मोटरसाइकल सबैको पार्ट्स बन्ने चाहिँ पार्ट्स सानो सानो हुन्छ नि हाम्रो, साछुल सम्बन्धीको वासरहरू यस्तो यस्तो पार्ट्स बन्ने थियो।
पार्ट्सै बन्थ्यो होइन? फुफुम छादोङछ फुफुमहरू बस्थ्यो है। साँच्चो।
त्यो भएर अनि म्याटहरू यस्तो त्यस्तो भएकोले अलिकति केही यो फिल्ड राम्रो छ भन्ने चाहिँ सोचेको थिएँ।
जस कोरियाबाट यसको योजनालाई लिएर नेपालमा प्रवेश गर्नुभएको थियो र नेपाल आएपछि यही गर्नुपर्छ भनेर पनि त्यही सम्बन्धीमा नै चाहिँ व्यवसायलाई अगाडि बढाउनु भयो।
हजुर, कोरियामा यस्तो हुन्छ, कोरियामा बस्दा चाहिँ यही गर्छु भनेर चाहिँ मैले एक्ज्याक्टली तोकेर चाहिँ आएको थिएन होइन, तर केही व्यवसाय गर्छु मैले चाहिँ। अब जस्तो यो म्याट सम्बन्धी गाडीको म्याटहरू पनि राम्रो छ नि होइन, ओछ्याने म्याटहरू त्यो गर्ने कि के गर्ने, एउटा चाहिँ कुनै फ्याक्ट्री खोल्ने कि बिजनेस गर्ने भनेर त्यो सोचिरहेको थियो।
ओछ्याउने म्याटहरू होइन?
अनि नेपाल आएपछि मेरो दाईसँग कुरा भयो, पहिला यहाँ होन्डा सोरुम गरिरहेको दाईहरूसँग म दाईसँग कन्ट्याक्ट रहेछ होइन, अनि उहाँबाट चाहिँ अन्तदेखि होइन यो होन्डाको चाहिँ बिजनेस अहिले नेपालमा राम्रो छ भनेर उहाँले भनेपछि
दाइलाई चिन्छु। होन्डाको जुन मेन सोरुम ज्योति ग्रुपको हो कसको होइन? ज्योति ग्रुप होइन?
ज्योति ग्रुप हो हजुर, यो स्याका ट्रेडिङ
ज्योति ग्रुपले गर्छ होइन? होन्डाको सम्पूर्ण अब नेपालमा सुचुल स्विप गराउने, सुचुल गराउने भनौँ न, अब डिस्ट्रिब्युटर तपाईँहरू पऱ्यो होइन?
अथोराइज उहाँको डिस्ट्रिब्युटर चाहिँ हाम्रो ज्योति ग्रुपबाट हो हजुर, स्याका ट्रेडिङ हामी चाहिँ डिलर हो, उहाँहरूको अथोराइज डिलर।
त्यसबाट तपाईँहरूले सामान लगेर डिलर भयो है। ल भाइलाई ल हाम्रो कोरियन टक सोमा स्वागत गर्छु र स्वागत गर्छु।
Thank you sir. हजुर,
चिया कतिको मन पराउनुहुन्छ
चिया खासै म खाने, म एकदम कफी।
है? ल अब चिया मन चिया चाहिँ आज हाम्रो यो घैँटे चियाबाट चियाको चाहिँ एउटा स्पोन्सर भएको कारणले गर्दा है, घैँटे चियाको मेन स्पोन्सर आज चिया लिनुहोस् ल।
हजुर,
त्यो चिया खाँदै फेरि हामी अब चिया भनेको एउटा नेपालको एउटा संस्कार हो है, र यो चिया खाँदै हामी कुरा गऱ्यौँ भने फेरि अब कोरियादेखि नेपालसम्म सबै भाइको आन्द्राभुँडी कुरा निकाल्न सकिन्छ क्या अब है।
thank you. हजुर, ठिक छ हस् त।
सोजु कति खायो कोरियामा?
सोजु त एकदम बेस्ट।
सोजु मनपर्छ एकदम है, खाइयो है।
यहाँ नेपालमा आएर पनि खाइरहेको हुन्छ सोजु है, खाइयो नेपालमा पनि खाइनुहुन्छ।
ल यसलाई सोजु सम्झेर ठोकाउँ ल है, तर चिया है यो चाहिँ ल ल घैँटे चिया खम्बे है ल, ठिक छ ठिक छ, ओके।
ए हुन्छ भाइ, हवस् ल ठिक छ दाइ। ल सरी दाइ, तर टेस्ट राम्रो छ। म चिया कहिले नखाने मान्छे।
चिया चाहिँ अब कस्तो हुन्छ, यो नेपालको एउटा मौलिकता नै नेपालको एउटा चिया हो होइन।
हजुर
यो चियालाई चाहिँ घैँटे चिया चाहिँ अहिले केही ठाउँमा होइन, बागबजार लगायत जाउलाखेल एकान्त कुना, जाउलाखेल एकान्त कुना, ललितपुरमा दुईवटा, अर्को फेरि अब के भन्छ यता बौद्धतिर पनि खोल्ने एउटा योजना हुँदै गर्दैछौँ होइन।
हजुर हजुर। बुढानीलकण्ठ पनि छ जस्तो लागेको छ।
बुढानीलकण्ठको चाहिँ छिमेकी चुल्हो भयो, त्यहाँ चाहिँ घैँटे चियाको एउटा सानो चियाको स्टल चाहिँ छ होइन।
घैँटी, त्यही त, हजुर
चियाको स्टल चाहिँ गरेको छ त्यहाँ पनि। अब केही ठाउँमा एउटा चियालाई विश्वव्यापी गराउनुपर्छ, नेपाली चिया भनेको पनि संसारमा चिनाउनुपर्छ भन्ने यसको चाहिँ एउटा हेतुले होइन चियालाई
हजुर, यो त हाम्रो साँच्चै हो भने त हाम्रो नेपाल आफै ब्रान्ड नै हो नि होइन। कोरियातिर अब हजुरलाई थाहा छ नि है, यहाँको पानी ल्याइदिए पानी कस्तो हुन्छ भनेर कति इम्पोर्टेन्ट गर्छ होइन।
हो नि हामीले हो नि हो नि हो नि हो नि होइन
नेपालको त कुनै पनि उत्पादन भनेको विश्वमा एउटा ब्रान्डै भन्छ है।
बन्छ। कसो नेपालको यति राम्रो राम्रो वस्तुहरू छ नेपालमा, तर त्यसलाई चिनाउने परिचय गर्ने चाहिँ अब सरकारको मेन भूमिका हुनुपर्नेमा त्यो नभएको कारणले गर्दाखेरि विश्वमा एउटा पुऱ्याउन सकेको छैनौँ।
नेपाल देशै ब्रान्ड हो जस्तो। हजुर हजुर
एउटा अमेरिकानो भन्ने चिया अब कफी विश्वव्यापी भयो जस्तै हाम्रो चिया पनि विश्वव्यापी बनाउन सकिन्छ कि है।
हजुर हजुर
त्यही कारणले गर्दा चियालाई पनि हामीले ठोक्कायौँ है।
ठिक छ हजुर।
अब लागौँ हामी कता, कोरियातिर लागौँ, कोरियाबाट लागौँ कि नेपालबाटै लागौँ?
कोरियाबाटै सुरु गरौँ न, त्यहाँबाट होइन, आफ्नो लाइफ सुरु भएको।
ल अब जुन भाइको छ नि, भाइको 12 वर्ष कोरिया बसाइ भएछ होइन।
हजुर 12-13।
कोरियाको 12 वर्षमा एउटा हामीले त्यहाँ गएर एउटा पाउने हाम्रो पद भनेको वेगुगिङ क्लोजा हो नि होइन।
हजुर हामी लेबरै भएर जाने हो सुरु।
कति है वेगुगिङ क्लोजा, कहाँको क्लोजा?
हजुर
नेपाल वेगुगिङ क्लोजा है।
हजुर हजुर
नेपाल एउटा श्रमिक भएर, नेपाली एउटा विदेशी एउटा श्रमिक भएर कोरियामा बस्दाखेरिको एउटा अनुभव छ नि, त्यसलाई सेयर गर्नुपर्दा कसरी गर्नुहुन्छ?
हजुर। अब म 2010 यहाँ नेपालबाट कोरिया गयो होइन। कोरिया गएपछि त्यही हो, सुरुमा अब केही काम नगरेको हामी त्यत्तिकै त हिँडेको, यहाँ जबै गरेको हुँदैन, पढ्दा पढ्दै होइन।
हो।
अब कोरिया चाहिँ कस्तो हुन्छ भने हाम्रो चाहिँ दिमागमा कोरिया गएपछि चाहिँ हामी आनन्दले त्यहाँ चाहिँ पैसै पैसा भएर टिपेर ल्याउने भनेर सोचेर हुन्छ। त्यो दिमाग अलिकति नै सोचेको हुँदैन कोरिया गएर चाहिँ हामीले होइन यस्तो खालको कम्पनीमा काम गर्नुपर्छ, यस्तो लेबर भएर काम गर्नुपर्छ भनेर सोचेको हुँदैन। त्यहाँ गएपछि त सुरुमा कम्पनीले लगेर होइन अब लिन आयो, पिकअप भयो, इपिएसबाट गयो होइन। अब ट्रेनिङ दिएपछि अब कम्पनीको साहु आयो होइन, लिएर गयो। लिएर गएपछि अन्त के हो, भोलिपल्टदेखि तैँले यो काम गर्नुपर्छ भनेर देखायो। त्यहाँदेखि त म त यहाँ भइरहेको मान्छे एकैचोटि डाउन भयो जस्तो फिल भयो क्या।
के सोचेँ मैले, के भयो अहिले?
ल अब त्यही त है, अब यस्तो काम गर्नुपर्छ भन्छ, अब कामै नगरेर हामी यत्तिकै खेलेर हिँडिरहेको मान्छे होइन। अनि गाह्रो भयो सुरुमा धेरै नै। अब त्यो कस्तो कसरी फेस गर्ने म त भनेर नै उ भयो क्या, नेपाल फर्केरै जाउँ कि जस्तो पनि भइसकेको थियो होइन। सुरु कामै नगरिकन क्या, त्यो कम्पनी देखेर त्यहाँभित्र काम गर्नुपर्ने।
मेसिन हेर्दै डर लागेर है।
अब हामीले त सोचेको थियो त्यहाँ जाने होला कुनै अब डिपार्टमेन्ट के यस्तो हुन्छ नि, अफिसियली कामै गर्ने होला या हल्का काम गर्ने होला भनेर त्यो कम्पनी त नेपालमा देखेकै हुँदैन नि त होइन।
त्यस्तो फ्याक्ट्रीहरू देखेको हुँदैन नि त हामीले होइन।
त्यो खालके काम गरेर त्यो उनीहरूको खटाइ त हामीलाई थाहै हुँदैन नि। तर बिस्तारै बिस्तारै काम गर्दै गएपछि अनुभव भयो होइन। अनि हाम्रो चाहिँ सुरुमा म जाँदा चाहिँ हाम्रो यो बिजुलीको लाइट हुन्छ नि, बल्ब इलेक्ट्रिक म्यानुफ्याक्चर नै हो हाम्रो योङिङ भन्ने यता यो
कुन क्षेत्रमा पऱ्यो? कुन क्षेत्र? योङिन, सोन योङिन, सोन जुन अब एभरल्यान्डको छेउतिर एभरल्यान्ड कति गयो त नि?
खेम्सेदोङ एभरल्यान्डको छ। एभरल्यान्ड नजिकै हाम्रो एभरल्यान्ड त 5 किलोमिटर पनि पर्दैन क्या।
त्यहाँ त्यो थोङमुलोन जू पनि जू छिर्नुभयो?
सुरुमा त्यही त, अनि हजुर सबैतिर छ है यहाँको त।
जू बवाल छ नि है त्यहाँ है।
अनि त्यो हाम्रो बलहरू के हुन्छ नि, सानो सानो बलहरू बन्थ्यो। अनि तर हाम्रो कस्तो भने त्यहाँ ओभर टाइम चाहिँ त्यति धेरै थिएन क्या। अनि काम 8 घन्टा काम थियो प्लस 2 घन्टा। अनि काम गर्दै गयो। अनि नेपालीहरू पनि थिएन सुरुमा म जाँदा त, एक्लै नेपाली।
कति सालमा हो? 2008मा जानुभएको होइन?
10मा 10मा गएको थिएँ सेप्टेम्बर महिना।
2010मा जानुभएको कोरिया? त्यो इपिएसको पहिलो लोटै हो तपाईँहरू अब इपिएसको पहिलो लोटै होला होइन तपाईँ जाने कि दोस्रो लोट हो?
नेपालीहरू थिएन, तर विदेश पहिलोचोटि गएको। लोट त पहिलो लोट हो हाम्रो, त्यो बिचमा 8मा मन्दी आएको थियो नि, त्यो कारणले अलिकति हाम्रो लेट भयो क्या।
पहिलो लोटमा होला। 8मा चाहिँ अब त्यो कोरियाको अर्थतन्त्र उता उताले गर्दा
त्यतिखेर बिचमा धेरै नै ग्याप भयो नि त कुरिया लाने क्रम है, त्यो कारणले चाहिँ अनि हाम्रो 10तिर गयो। अनि नेपालीहरू कोही थिएन, एक्लै नेपाली थियो है
एक्लै इपिएसमा नेपाली एक्लै परेको त्यहाँ?
त्यो कम्पनीमा एक्लै नेपाली के। अनि अब तर त्यहाँ फिलिपिनोहरू चाहिँ रहेछ अरू कन्ट्रीको होइन।
पहिला पुरानो थियो होला नि।
अनि फिलिपिनीहरू अब जस्तो अरू त हामीलाई त कोरियन भाषा नआउने, त्यो पनि फर्स्टमा त के खासै केही गरेर गएको हुँदैन होइन,
त्यति बेला खासै भाषा पनि थिएन नि त अहिले जस्तो। फेरि त्यो 2010 2008मा 10मा पढ्नेहरू त एउटा क्वेसन खिचो गुन्जे त्यो मात्रै सजिलो एन्सर मात्रै अप्सन मात्रै हामी जाने पनि भइहाल्थ्यो।
भाषाको उनी थिएन, एक्जाम दिएर पास हुने त हुन्थ्यो त्यतिखेर, एकदमै सजिलो थियो होइन। हजुर, अप्सन मात्रै थियो, त्यो पनि त्यही बिचवटा मिलायो भने पास भइहाल्यो त्यो। अहिले जस्तो कम्पिटिसन थिएन नि त। अनि भोलिपल्ट फिलिपिनीहरूले हेल्प गरेर त्यहाँदेखि मोबाइल सुरुमा त हामीलाई समस्या भनेको मोबाइलको हुन्छ होइन, कन्ट्याक्ट कहाँ गर्ने के
त्यति बेला त्यो कोरियाको फेरि त्यति बेला जुन स्मार्टफोन पनि आएको थिएन त भाइ जाँदाखेरि थिएन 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 खास त्यो किन्नै सकिन्थेन त्यति बेला अब।
थिएन त्यतिखेर। स्मार्टफोन आए पनि हामीले त्यो थाहै थिएन, त्यो लिन पनि सकिँदैन र त्यतिर पनि थिएन। हामीलाई त जस्ट एउटा कल गरेर फोन चाहिएको थियो टुकटुके फोन।
टुकटुके फोन।
अनि त्यहाँकै फिलिपिनीले लगेर भोलिपल्ट किनिदियो होइन। अनि त्यहाँपछि ल मैले त्यहाँ 7 महिना काम गरेँ त्यो कम्पनीमा।
त्यही कम्पनीमा।
त्यो कम्पनीमा 7 महिना काम गरेपछि अनि अरू अरू त्यहाँ नेपालीहरूसँग पनि भेटघाट भयो है। अनि होइन नेपाली नभएको कम्पनीमा एक्लै कहाँ बस्ने भने
योगिन त त्यहाँ थाहा नभयो, वरिपरि थुप्रै छ नि मान्छे नेपालीहरू त्यहाँ त।
त्यतिखेर त थिएन, त्यो टाइममा थिएन।
त्यति बेला अहिले त धेरै पुगिसकेको छ है है।
अहिले त धेरै जताततै नेपाली भइसक्यो नि कोरियामा होइन। त्यतिखेर त जस्तो मलाई एकचोटि म त्यो यङिङको टर्मिनल आउँदाखेरि एउटा बङ्गाली भेटेको थिएँ क्या। अब नेपाली बोल्ने त मान्छे कोही नभेटेको होइन, 1-1.5 महिनापछि बङ्गाली भेट्दा पनि कस्तो खुसी लाग्यो, किनभने उसले त कम्ती हिन्दी बुझ्थ्यो नि त होइन, सो बोल्न सजिलो भयो नि त।
हो नि, हो नि।
अब फिलिपिनीहरूसँग त कि इङ्ग्लिस बोल्नु पऱ्यो कि कोरियन नआउने त्यो इङ्ग्लिसबाट। अन्त बङ्गालीसँग चाहिँ अब हिन्दीमा बोल्न पाउँदा नि आनन्द भयो थियो त्यो मेमोरी
কেমন আছে, ভালো আছে।
त्यस्तो थियो।
अनि जुन अब कोरियाको एउटा सबैभन्दा गाह्रो छ नि, कोरिया गएको खानकीमा होइन, खाना र भाषामा अलिकति गाह्रो भयो होला। जुन कोरिया छिर्नु नेपालमै कोरियन खानालाई खाएर जानुभएको थियो कि कोरिया गएर कोरियन खाना लिनुभयो पहिलोचोटि?
मैले नेपालमा कोरियन खाना खाएको थिएन, कोरियन गएर पहिलोचोटि खाएको।
कोरिया गएर पहिलोचोटि लिनुभयो। पहिलोचोटि खाना खाएको कुन याद छ कोरियन खाना?
खाना त त्यही सिकदाङमा खाएको थियो।
कुन चाहिँ खायो त? चिगेमा
तिनीहरूले चिके भन्दा नि त्यो भटमासको जराको झोल थियो है।
खुङनामुल, खुङनामुल कुक है, हाम्रोमा त अब जमरा मात्रै बनाउँछ है।
त्यो त्यो थियो। अनिदेखि त्यो अब माछा हुन्छ नि सिङ्गो सिङ्गो पिसको, त्यो भुँडीसहितको माछा क्या।
सेङसन सेङसन एकदम मिठो हुन्छ नि त्यो त, एउटा माछाले भात पुग्छ नि त्यो त एकदम है, त्यो है है
हजुर, त्यो थियो। सुरु फर्स्टचोटि खाँदाखेरि त्यो डिस खाएको थिएँ। तर त्यो सुप छ नि अर्कै, सुरुमा त हामीलाई होइन गनाउँछ नि है, त्यहाँको मसलै गनाउँछ।
खुङनाम। अब त्यो एउटा भटमासको एउटा अब कालो भटमासबाट बनाएको जमरा भनौँ न अब होइन, टुसा, त्यो टुसालाई चाहिँ अब सुप खाने चलन छ कोरियामा, खुङनामुल कुक भन्छ एकदमै।
हजुर, टुसा त्यहाँको एकदमै फेमस डिस हो, राम्रो पनि हेल्थको लागि होइन।
त्यो त स्वास्थ्यलाई वास्तविक राम्रो पनि हो होइन, हामीले खानु नजाने, कोरियनहरूले खाना खानु चाहिँ जानेको, किनभने उनीहरूले अब कस्तो हुन्छ भने 1950देखि 1953सम्म एउटा उनीहरूको दाजुभाइको लडाइँ भनौँ न अब, गृहयुद्ध, नर्थ कोरिया साउथ कोरिया 3 वर्ष लडाइँ हुँदाखेरि त्यो कालमा त्यो भोकमारीबाट उनीहरू त्यहाँ आएको हो कि खाना के हो भन्ने कुरा चिनेको छ उहाँहरूले।
उनीहरूको त खानामा त सबै एकदमै जानेको। हजुर
हाम्रो नेपालीले चाहिँ खाना फाल्छ, तर कोरियनमा खाना फाल्यो भने सबभन्दा रिसाउने हो नि, किनभने त्यो गरिबीबाट उठेको हुँदाखेरि क्या
हजुर, उनीहरूले फेरि यति कुराहरू खान्छ है, एउटा एउटा एउटै डिसको एउटै खानाको कति परिकारहरू बनाएर खाइरहेको हुन्छ है उनीहरूले त।
हो नि। अब तपाईँको हाम्रो सिलामको पात भनौँ न, अब केन्निप सिलामको पात हामी बाख्राले नै खाँदैन, हाम्रो बाख्रा दियो भने म्या भाग्छ होइन,
जमरा हो सही हो। हजुर हो।
तर उहाँ त त्यो किनेर खानुपर्छ, कस्तो हुन्छ अब है, बाख्रासम्म माया गरेर भाग्छ हाम्रो त है।
त्यो त त्यही त है, सिलिङको पात यत्रो यत्रो मुठा मुठा पारेर हुन्छ है।
है कोरियनले जानेको जाने एकदमै है, कोरियनहरूलाई खाना
जस खाना उनीहरूले धेरै जानेको, एकदम जानेको। र त्यहाँ जस म 12-13 वर्ष कोरिया 13 वर्ष त्यो बसेँ होइन, कहिले एक दिन पनि कुनै पनि बिरामी भन्ने केही भएन क्या। त्यहाँको खानाको हेल्थ त हो नि होइन, हेल्दी त हो नि, केही नै नहुने क्या, त्यति हेल्दी खाना।
हो नि, खाना अर्को टाइम टेबल एकदमै सुत्ने समय टाइम टेबल हुन्छ, खाना खाने समय मिल्यो होइन, काम गर्ने हुन्छ, एक्सर्साइज पुग्छ, सबै कुराहरू पुग्छ।
हजुर
त्यसले गर्दा पनि कोरियामा गएपछि जुन समयको भ्यालुएसन जानिन्छ र काम कसरी गर्नुपर्छ भन्ने कुरा एकदमै कोरियाले सिकाउँछ कि, सबभन्दा ठुलो चाहिँ एउटा होइन।
हजुर, त्यो त उनीहरूको टाइम टेबलमा चल्ने, उनीहरूको त एक हुन्छ नि जेमा पनि पाल्ली पाल्ली होइन।
ल है भाइको एउटा हो नि, त्यो
एउटा उनीहरूले त्यही छन्छनी भने त मगो खाने मात्रै छन्छनी हुन्छ है।
खाना पनि पालि पालि हुन्छ कोही बेला त। अब कोरियनको त्यो पालि पालि भन्ने थेगो
अरे मगोमा चाहिँ छन्छनी मगो भन्छ यिनीहरूले है। नभए त त्यहाँदेखि सुरु भएको सबै पाल्ली पाल्ली हुन्छ यिनीहरूको।
टोइलेट गर्ने पालि पालि खातावा है।
पाल्ली खाता हो, पाल्ली आए, पाल्ली खा।
तर 6 महिना बितेपछि त्यो पालि पालि भन्ने शब्द यति प्यारो लाग्छ कि त्यो पालि पालीले गर्दा नै कोरियाको त्यहाँसम्म फाल्छन् विकास भएको हो कि है।
हजुर हो नि।
हामी त जे पनि छन्छनी हो नि है, बिस्तारै जे पनि बिस्तारै हो नि हामी त।
यहाँ त अब जस्तो म आफै हेर्छु,
त्यसले गर्दा पनि हामी
त्यही त म आफै अहिले यसो फिल गर्छु क्या। अब अहिले आएर त पहिला आफू वर्कर हुँदा अहिले आएर अब आफ्नो अन्डरमा होइन वर्करहरू छ नि त, उनीहरूले काम गरेको हेर्छु, चित्तै बुझ्दैन क्या, एउटा चित्त बुझ्दैन, एउटै काम एकजनाले काम भ्याउने कामहरू यहाँ 3 जना मान्छे राखिदिनुपर्छ होइन।
हो नि तिनजनाले भ्याउँदैन, अझै अझै धेरै मान्छे चाहिन्छ भन्छ, अझै माग गर्छ अझै है।
उनीहरूले त्यही यो भ्याउँदैन, कहाँ हुन्छ एकजनाले भ्याउँदै भ्याउँदैन। त्यही भएर
कोरियामा एउटै रेस्टुरेन्ट एउटै मान्छे चलाइदिइरहेको हुन्छ क्याफेहरू है।
त्यही भएर यो उनीहरूले स्यालेरी दिन्छ नि जुन, त्यसै दिएको हुँदैन नि, उनीहरूले पनि त त्यो म्यानेज गरेको हुन्छ, म्यानेज गर्न सकेको हो होइन।
हो नि, हो नि, हो नि, हो नि,
अब यहाँ पनि त त्यही एउटै त्यही काम गर्नलाई 3 जना स्टाफ राख्नु भने उसले भ्याउनु त त्यो 3 जनाको तलब उसलाई दियो भने टन्न तलब हुन्छ नि होइन।
हो नि, हो नि, त्यो बुझ्दैन नि फेरि, बुझ्दैन।
त्यो बुझ्दै बुझ्दैन, गर्दै गर्दैन त्यो त, आनन्दले गर्ने, कहाँ दुःख गर्छ यस्तो कहाँ गर्छ भन्ने हुन्छ, मरिहाल्छ नि मान्छे भन्छ, यसरी काम गर्न थाल्यो भने त मान्छे मरिहाल्छ भन्छ।
सजिलो चाहिएछ, पैसा पनि धेरै चाहिएछ, सजिलो पनि चाहिएछ अब सबै कुरा। ल भाइको एउटा
तर होइन, कोरियामा काम गरेर त कहिले पनि केही हुने होइन रहेछ भन्ने चाहिँ त्यो हामीलाई त भोगेर देखेर आएको छौँ नि होइन।
होइन, हो नि, हो नि, हो नि, हो नि। भाइ कोरिया जाँदा कति वर्ष हुनुहुन्थ्यो?
म 22 वर्ष थिएँ।
22 है। सुमुल थुसाल, सुमुल थुसाल म भन्दा म त 19 वर्षमा छिरेको अझै होइन, 19 वर्षमा कोरिया जाँदाखेरि है, 22 वर्षमा त केही न केही त्यति बेला कलिलै भनौँ न, 22 वर्षको होइन, अब कलिलै उमेर है, कलिलो उमेर होइन।
हजुर, ए हजुर, मभन्दा सानो मान्छे कहिले हो नि कलेज, अब त्यही कलेज पढ्दा पढ्दै
अब त्यो 22 वर्षको छिटो कोरिया गएर 12-13 वर्ष बस्दाखेरि 33-34 वर्ष पुग्यो है।
हजुर हजुर
34 वर्षमा नेपाल आएर के गर्ने, एउटा घर मात्रै बनाउँछ, अर्को कन्सेप्ट बनाएन भने त त्यही घरमै सीमित हो नि। तर भाइले नेपालमा आएर त्यो उमेरमा पनि विदेश जानु सक्नुहुन्थ्यो नि, जुनै देशमा पनि गएर सेटल गर्नु सक्नुहुन्थ्यो नि होइन, अस्ट्रेलिया, जापान, युरोप जहाँ पनि जान सक्नुहुन्थ्यो।
हजुर मजाले छ। हजुर एकदम सही।
तैपनि देशमै के गर्नुपर्छ, देशमै के योगदान दिनुपर्छ, देशमै के रोजगारीको सिर्जना गर्नुपर्छ, आफ्नै ठाउँमा नाम राख्नुपर्छ भनेर एउटा जुन कार्य गर्नुभएको छ नि, त्यही नै महान हो तपाईँ।
हजुर
त्यो सीमित मान्छेले मात्रै त्यो आँट गर्छ।
यो चाहिँ
कति मान्छेले त्यो कोरियामा जहाँ गएर फर्केकोहरू पनि कति लाखौँ सङ्ख्या पुगिसकेको छ।
हजुर
तर त्यो मध्येमा नेपालमा आएर के गर्छु गरेको सङ्ख्या त त्यस्तो छैन नि, 1000 पनि पुग्दैन है।
हो
त्यसमा त्यो भित्रमा तपाईँ पनि पर्नु भएको छ कि, त्यो एउटा ठुलो हो है।
यस्तो हुँदो रहेछ दाइ। यो चाहिँ के कति कुराहरू नि होइन, अब आफ्नो सोच पनि हुँदो रहेछ र एउटा वातावरण मिलाइदिने मान्छे पनि चाहिँदो रहेछ होइन।
हो, वातावरण आफूले पनि सोच्नु पर्यो, अरूले वातावरण मिलाउँदै सबै कुराहरू हुने होइन, होइन, भिजन हुनु पर्यो।
आफूले पहिला त आफ्नो भिजन हुनु पऱ्यो होइन। त्यही त एउटा भिजन चाहिँ हुनु पऱ्यो पहिला, र अनि एउटा गाइड गर्ने। जस्तो अब म कोरिया बसेपछि पहिलादेखि नै मेरो फ्यामिलीबाट चाहिँ होइन केही सर्टेन एमाउन्ट एउटा फन्ड भइसकेपछि आएर नेपालमा के गरौँ भन्ने नि सबैको थियो। मेरो दाईको पनि त्यही थियो, मेरो बुवा आमाको पनि त्यही थियो होइन। होइन बाहिर कति बाहिर बसेर त बसुन्जेल एउटा आफ्नो एनर्जी हुन्जेल त हो होइन। एनर्जी शक्तिको दिन त भोलि त लङ टर्म भनेर त नेपाल आउनै पर्छ, नेपाल आएर केही गर्नै पर्छ होइन।
हो नि, हो नि, हो नि, हो नि, हो नि, हो नि, हो।
त जतिखेर जुन मेन आफ्नो यङ उमेर चाहिँ बाहिर बिताइसकेपछि फेरि आएर यहाँ खटेर काम गर्न पनि सकिँदैन, दुःख गर्न सकिँदैन।
होइन, जहिले 30 क्रस भएरै आइन्छ जसरी आउँदाखेरि नेपाल आउँदाखेरि होइन, त्यो उमेरमा आएपछि त अब धेरै कुराहरूको चाहिँ आफूलाई अप्ठ्यारो परिसकेको हुन्छ।
अनि हजुर आफै अब हाम्रो शरीरै कमजोर भइसकेको हुन्छ होइन, फेरि आफूलाई अल्छी पनि लाग्छ होइन भन्ने त्यो कारणले पनि अनि मलाई चाहिँ घरबाट पनि आउनु आउनु भनेकोले अनि आएर अब आउन त आउने नेपालमा फेरि के गर्ने भन्ने पनि हुन्छ होइन।
त्यही त हो नि। ल
आएर पनि अब फेरि भोलि फर्केर फेरि त्यतै जानुपर्ने कि अर्को देशहरू, त्यो पनि हुन्छ नि त, धेरै सोच्नुपर्ने हुन्छ होइन।
हो नि, हो नि, प्लानिङ चाहिँ राम्रो गरेर आउनु पर्यो।
अनि प्लान बनाएर सोचेँ अब कोही केही बिजनेस चाहिँ गर्छु भनेर मैले 2-3 वटा बिजनेसको प्लान बनाएर आएको थिएँ होइन। त्यसमा चाहिँ अनि यो चाहिँ मैले खास सोचेको थिइनँ, अहिले जुन लाइनमा लागेँ त्यो लाइन चाहिँ नसोचेको, तर अरू लाइन चाहिँ सोचेर आएको है।
दाइले गर्दा दाइलाई म राम्रो चिन्छु होइन। ल ठिक छ, भाइको एउटा घर जन्मस्थल मोरङ है, मोरङ है, जुन एउटा भाइ जन्मस्थल एउटा मोरङ थियो तपाईँको होइन, त्यो बाल्यकालको अवस्था र तपाईँको पृष्ठभूमि छ, ब्याकग्राउन्ड छ नि, त्यसको बारेमा छोटकारमा यसो बताइदिनुहुन्छ?
हजुर हजुर। अब मोरङ मेरो घर सिजुवा होइन।
सिजुवा
अब त्यतिखेर दुर्गम, अहिले चाहिँ अलिकति सुगम भएको, त्यतिखेर दुर्गम स्थलै हो होइन।
धेरै विकास भइसक्यो न।
अनि अब हामी किसान परिवारै हो, खेतीपाती गरेरै गर्ने परिवारको मान्छे हो। अब त्यस्तो थिएन, हाइफाईहरू केही पनि थिएन होइन, सामान्य परिवारबाट।
पहिलाको पुर्खौली नै मोरङ हो,
अनि पहिला पुर्खौली त हाम्रो यता पहाड खाँदबारी चैनपुरतिर शङ्खसभा,
खाँदबारी सङ्घसभा चाहिँ मेन जन्मस्थल खोयाङ भयो नि त होइन। अब त्यो चाहिँ बाजे पुस्ताको त हो नि त त्यो।
त्यो चाहिँ हामी नगएकोले बाजे बजेको चाहिँ त्यो भयो। मोरङ हामी जन्मेको चाहिँ मोरङ भएकोले मोरङ।
मोरङ भन्नु जन्मस्थल चाहिँ मोरङ भयो, खोयाङ चाहिँ फेरि तपाईँको यता खाँदबारी नै भयो क्या अब सङ्घसभा।
हजुर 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 खोयाङ खोयाङ त खाँदबारी। अनि सामान्य परिवारको अब त्यही दुःख सुख गरौँ त्यस अब त्यस्तो कामसाम केही थिएन, बिजनेसहरू अब पहिला सुरुमा चाहिँ बुवाले हल्का बिजनेस गर्नुहुन्थ्यो, बिजनेसको लाइन इन्ट्रेस्ट चाहिँ भएको होइन। हाम्रो यो
श्रेष्ठहरू भनेपछि नेवारको एउटा समुदाय चाहिँ कस्तो हुन्छ भने उहाँहरूको अलिक बिजनेस पोलिसी पहिल्यैबाट भइराखेको हुन्छ क्या उहाँहरूको।
बच्चादेखि म सानो 10 वर्षै उमेरदेखि नै बिजनेसमा चाहिँ मेरो बुवाले चाहिँ कपडा पसल खोल्नुभएको थियो क्या।
त्यहाँ गाउँमा कपडा र अनि त्यहाँदेखि धानको काँटा हुन्छ नि, अनि त्यो काँटा धान काँटा र कपडा पसल गर्थ्यौँ। त्यो भएर जस बिजनेसको सम्बन्धी इन्ट्रेस्ट चाहिँ थियो होइन। त्यहाँपछि म कलेज पढ्दै थियो। कलेज पढ्दा पढ्दै मलाई काठमाडौँ आएपछि होइन, काठमाडौँ आएर कलेज यो हामी भनेको त्यस्तै 60-62 सालतिर, 60-62 सालतिर
कति सालमा? 62 सालमा। 62 सालमा उच्च शिक्षा चाहिँ काठमाडौँ आएर गर्नुभयो।
अझ काठमाडौँ आएर गऱ्यो होइन। काठमाडौँ पढ्न थालिसकेपछि अनि केही अब होइन घरबाट के पैसा ल्याइराख्ने होइन, केही बिजनेस त गर्ने भनेर मैले अनि यो काठमाडौँ सुरुमा पढ्दा पढ्दै मैले यो रोडा ढुङ्गाको सम्बन्धी काम चाहिँ गर्थेँ क्या हल्का,
बुढा ढुङ्गा भने गिट्टी बालुवा।
गिटी बल्ला सम्बन्धी होइन,
ए त्यो गिट्टीवालालाई ठेक्कापट्टा गर्नु,
डिपो जस्तो उता आएर ल्याउने,
ठेक्कापट्टा गर्नुहुन्थ्यो।
ठेकापट्टा होइन डिपो त्यो गर्दा गर्दै फेरि हामीले अनि त्यहीँनिर एउटा कन्स्ट्रक्सन लाइनको भनेर काठको पनि हल्का गोदाम राखेको थियो, काठ पनि बेच्ने।
दिप। ए
त्यो गर्दा गर्दै अनि यो ठ्याक्कै इपिएसको आयो होइन। अनि ल जीवन त पढौँ भनेर पढेर
जुन त्यो फेरि कोरिया जान्छु भन्ने एउटा सोचाइ थियो राख्नुभयो नि हाम्रो व्यवसाय गर्दा गर्दै, त्यो सोचाइ फेरि कसरी आयो त फेरि इपिएसबाट?
यो यसो इपिएसमा यस्तो भयो, म व्यवसाय गर्दा गर्दै अनि मलाई त मैले खासै ध्यान पनि दिएको थिइनँ कोरियामा। दाइले नै भन्यो यसरी कोरियाको ऊ आएको रहेछ होइन इपिएस, यो अहिले गभर्मेन्ट कोटाबाट पढेर दियो भने त राम्रो छ कोरियाको होइन, त्यो पढ्छस् भनेर ठ्याक्कै दाइले फोन गरेर भन्यो होइन। अनि अब बिजनेस हुँदा त्यतिखेर पनि सामान्य बिजनेस गरिरहेको थियो होइन, पल्लो डिपो सबै यसो गाडीहरू पनि सानो हालेको थियो। गर्दा गर्दै अनि यसो ट्राई गरौँ दाइले भनेपछि भनेर फर्म भऱ्यो। फर्म भरेर खासै पढेन पनि क्या त्यतिखेर, अब लकली भनौँला होइन, त्यस्तो मिहिनेत गरेर पढेन, फर्म सम भरेर एक्जाम दिएको, ठ्याक्क नाम निस्किएछ है, पास भयो भनौँ न। पास भएपछि पनि अब 8मा पास भएको, 8मा फर्स्ट लटमा 8मा पास भएको, तर 10सम्म पनि नाम आएन।
सजिलो थियो नि त्यति बेला त, 20वटा जिल्ला नै हुन्थ्यो है।
फेरि अब कस्तो हुन्छ त्यतिखेर चाहिँ यो फेयर होइन कि जस्तो पनि लागेको थियो कि, यो नाम आएको छैन होइन, गइरहेको छ। त्यो फेरि अब मैले त्यति त्यसलाई फोर्सली लागि पनि परेन, आफ्नो बिजनेसलाई कन्टिन्यू पनि गरेँ कि होइन, बिजनेस छोडाइ पनि दिइनँ, कन्टिन्यू गरेँ। गर्दा गर्दै फेरि अचानक इपिएसबाट फोन आयो क्या।
त्यो 22 वर्षको उमेरमै व्यवसाय गरिसक्नु भएको थियो।
व्यवसाय चाहिँ मैले त्यतिखेरै सुरु गरेँ,
त्यहाँदेखि पढ्दै कलेज पढ्दै त्यस पछाडि यतापट्टि आफ्नो साइड जब पनि गर्दै हुनुहुन्थ्यो।
कलेज पढ्दै, साइड कलेज पढ्दैदेखि मैले यो
दुइटै 22 वर्ष उमेरबाट तपाईँ एउटा व्यवसायमा लागिसक्नु भएको रहेछ।
जस बिजनेसमा चाहिँ बच्चैदेखि त्यो एउटा इन्ट्रेस्ट बस्यो क्या।
त्यो पनि हुनुपर्छ है, त्यो पनि त्यो।
अनि त्यो भएपछि कसरी बिजनेसै मेरो कहिले पनि मैले जब गर्नेतिर चाहिँ सोच्दै सोचिनँ क्या।
अनि जुन एउटा मोरङको छ नि, मोरङमा सबै जन्म बाल्यकाल सबै मोरङमै बित्यो होइन, सानैबाट।
हजुर,
मोरङ कहाँ पढ्नुभयो हाई स्कुल चाहिँ?
एसएलसीसम्म त्यहीँबाट हामी अब सौठा उच्च माध्यमिक।
27 म पुगेछु त्यहाँ है।
हजुर हजुर
म नि पहिला हामीले नि केर्खा थियो कि मजुभित्ता थियो, अनि त्यहाँबाट हामीले चाहिँ छोड्यो, किनभने पहाडको मान्छेहरू हामी मधेस झर्ने भनेको हामी मोरङ झापा हो नि हामी झर्थ्यो है।
हजुर हजुर, झाप उतापट्टिको त ओखलढुङ्गातिर पनि,
हाम्रो ताप्लेजुङ, सङ्खुवासभा, भोजपुर, ओखलढुङ्गा, त्यहाँबाट उता यतापट्टि तेह्रथुम, पाँचथरको व्यक्ति कि धरान कि त अब सिधै तल मधेस, मधेस भन्दा झापा र मोरङै भइहाल्यो है।
झापा मोरङ सुनसरी यही तिनवटा।
त्यो हामी हाम्रो पूर्वको मेन तराई भनौँ न अब होइन। जस एउटा मोरङमा एउटा बाल्यकाल बित्दा जुन मोरङको छ नि, मोरङको एउटा बाल्यकालको सम्झना गर्दा केलाई गर्नुहुन्छ?
मोरङको बाल्यकाल त कति छ कति छ यो भनेर, किनभने अब त्यहाँ जन्मेदेखि हुर्केदेखि अब होइन एउटा एसएलसी भनेको त वयस्कै हो नि, जवान हुन्जेलसम्म त्यही त छ नि सबै बाल्यकाल हाम्रो होइन।
त्यो एउटा छ नि, एउटा त्यो लिचीको रुखमा राति त्यो कालिजहरू आएर रुखमा बस्थ्यो नि बाँसको झ्याङमा, त्यो कतिको हान्नुभयो?
हजुर हजुर, त्यो भन्दाखेरि सबैभन्दा चाहिँ हामी अलिकति बाल्यकालमा भनौँ न, बाल्यकालमा भन्दा पनि टेन एजमा अलिकति उडौठोले खालको थियो, फुटबल सुटबल खेल्ने, अलिअलि झैझगडा गर्ने होइन।
त्यो त्यो उमेर त्यस्तो हो।
अनि त्यो एजमा त्यो जस हामीलाई गाउँमा चाहिँ एकदम फटा यिनीहरू बिग्रिने केटाहरू होइन, बदमास भनेर चिन्थ्यो कि जसले पनि। अनि एक दिन हामीले चौथीको बेला क्या, चौथीको चाहिँ मलाई एकदम याद छ कि चौथीको बेला यस्तो गरेको छ कि यति बदमास गरेको छ कि होइन, त्यो एउटा टोलभरिको केरा हुन्छ नि, कुनै पनि घरमा केराको थुम्बा बाँकी राखेको छैन कि, सबै काट्दियो क्या।
चौथीमा मजा आउँथ्यो नि चौथी है। सबै काटिदिएको?
अनि केरा सबै काट्दियो होइन, भएन फेदैबाट, त्यसरी होइन फेदैबाट क्या सब लडाएर पुरै।
तल थुम्बै काटिदिएको कि माथि त्यो माथिको केसै काटेको? फेदै काटिदिएको? त्यो त अति नै भयो।
अनि त्यतिखेर फेरि माओवादीको एकदम उ थियो नि, बिगबिगीको बेला हो नि त।
त्यति बेला 19, 17, 18, 19 वर्ष होला जस्तो होइन।
हामी ठ्याक्क त्यो 9 10मा पढ्दा चाहिँ माओवादीको एकदम उ थियो। अनि पुरा काट्यो होइन।
अनि कसैले अनि यति पनि गर्यो कि त्यो केटाहरूले, अब हामीलाई त थाहा थिएन, ग्रुप धेरैजना भयो कि त्यो गाउँको त्यो एमसिबी हुन्छ नि, यो मेन ट्रान्सफरको बत्तीको लाइनै झार्दैछ क्या।
बत्तीको लाइन।
बत्तीको लाइन झारेर अनि त्यो चिन्छ मान्छेले, बत्ती उज्यालो भने चिन्छ भनेर अनि सब केटाहरू काटे। अनि भोलिपल्ट त गाउँले थाहा पाइहाल्यो होइन, अब गेस गरिहाल्छ नि यो यहाँ केटाहरू बाहिरबाट आउने केटा यिनीहरूले भनेर। अनि सब गाउँको मान्छे भेला पारेर होइन, अनि हामीलाई सोध्यो कसले गर्यो होइन भनेर, हामीले त होइन भन्यो। अनि पछि फेरि माओवादीलाई भनेछ क्या, अनि माओवादीले भेला पारेर हामीलाई त्यहाँ चोकमा ल्याएर हल्का भारी गऱ्यो।
पिट्यो, भाटाले दियो, भाटाले दियो।
त्यो चाहिँ एकदम त्यतिखेर 15-16 वर्षको उमेरमा त्यो भएको छ।
त्यो एउटा बाल्यकालको एउटा सम्झना। म त हाम्रो चाहिँ मेरो चाहिँ बाल्यकालमा त्यो उमेरमा चाहिँ हामी चाहिँ दाउरा घाँस थियौँ है, पहाडमा हुर्केको म चाहिँ होइन, दाउरा घाँस जोड गर्थ्यो त्यो उमेरमा।
माओवादीले
अब त फटाइ चाहिँ गरिएन होइन। चौथी चाहिँ मैले पनि हान्दाखेरि चौथीको त भाइले चौथी कुरा गर्दाखेरि काँक्रा देखेको थियो क्या हामीले, थाङ्रामा यत्रो पहेँलो काँक्रा पाकेको 3-4 देखेको थियौँ।
हजुर हजुर
र हामी साथीहरू राति मिलेर गयो कि, गयो काँक्रा त काटिप्यौँ, काँक्रा त के गर्छ झ्याङ थाङ्राबाट झऱ्यो क्या तल, झ्याङ्गै झरेपछि घरपट्टिले थाहा पायो, थाहा पाएर माथिबाट ढुङ्गा बर्साइदिएको, त्यो मेरो टाउकोमा लागेको अझैसम्म दाग छ कि मेरो यहाँ।
माथि ढुङ्गा ल्याएर
ढुङ्गाले हाने कि मलाई लाग्यो, तब साथीहरूले मलाई तानेर लिएर गयो कि त्यसलाई कि, त्यो अझै पनि मलाई मेरो अझै पनि चोट छ यहाँनिर, त्यो ढुङ्गाले खाएको त्यो चौथी, त्यो एउटा रमाइलो थियो कि।
है त्यो हो। त्यो चाहिँ हाम्रो
अहिले त चौथी चौथी भन्ने छैन नि त अहिले त, अब बाह्रैकाल खानु पाएको छ, सिजनै छैन होइन, सिजन भए पो चौथी हान्नु पनि मजा आउँछ त होइन।
छैन अहिले त खास। हजुर हजुर
त्यसलाई एउटा जहिले पनि सिजन भन्नु यति महत्त्वपूर्ण हुन्छ, सिजनमा फलेको फलफुलहरू होइन फरक हुन्छ, त्यसको अब महत्त्व पनि हुन्छ क्या।
स्वादै फरक हुन्छ नि है सिजनको। हजुर
अहिले त जहिले अम्बा पाएको छ, जहिले टमाटर बाह्रै मास पाएको छ, काँक्रा बाह्रै मास, के चौथी हान्नु जानु अब होइन। त्यो नै अब संस्कारै सबै कुराहरू चाहिँ अब भुलिँदै अब बिग्रिँदै गइरहेको अवस्था छ होइन।
अहिले त त्यो धेरै हाम्रो कल्चरहरू संस्कारहरू घट्दै गइरहेछ। हजुर
अब भाइ चाहिँ अमा अटो होइन ट्रेस होन्डा सोरुमको सञ्चालन गर्दै हुनुहुन्छ होइन।
हजुर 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 हजुर।
त्यो सञ्चालन ल्याउनु भयो कति वर्ष भयो त?
यो म 2022मा
2022बाट सुरु गर्नुभएको भनेपछि 3-4 वर्ष, 3 वर्ष भयो अहिले।
22मा कोरियाबाट हजुर नेपाल आयो। 3-4 त्यही भयो, 4 वर्षै भनौँ है, रनिङ हुँदैछ।
4 वर्ष भयो है। र यो व्यवसाय गर्ने सोच अनि कसरी गर्नुभयो?
अनि त्यही त म कोरियाबाट नेपाल म जुन जुलाईतिर नेपाल आयो। ठ्याक्कै मैले आएको एक महिनामा मैले यो बिजनेस सुरु गरिहालेँ होइन। मैले ग्यापै गरिनँ कि।
आउनु बित्तिकै सुरु गरिहाल्नुभयो? किन त्यो जब आफूलाई गर्ने चाहना भइरहेको बेलामा गरियो भने फ्याट्टै हुन्छ के, जे पनि के।
हजुर मैले ग्याप एकदम आएको एक महिनामा मैले अनि सोरुम स्टार्ट गरिहालेँ।
ए अँ, यो यसको सोरुम कहाँ आउँछ अहिले?
हाम्रो अहिले बुढानीलकण्ठमा, यो बुढानीलकण्ठ ठ्याक्कै यो बुढानीलकण्ठ जाने हाम्रो चप्ली घुम्तीदेखि अलिकति अगाडिको होन्डा सोरुम बुढानीलकण्ठबाट दुईतिर, एकतिर सर्भिस छ एकतिर सोरुम छ।
बुढानीलकण्ठको।
त्यहाँ चाहिँ अहिले सेल्सहरू राम्रो छ जस यहाँ आइकन।
जहिले अब तपाईँले एउटा डाटा पठाए अनुसारमा काठमाडौँमा चाहिँ होन्डाको जुन अब दुई पाङ्ग्रे भनौँ न, अब मोटरसाइकल चाहिँ काठमाडौँमा चाहिँ नम्बर 1 चाहिँ सेलर्समा चाहिँ तपाईँको अमा अटो ट्रेसबाट चाहिँ धेरै बेच्नु भएको भन्ने तपाईँले एउटा डाटा पठाउनु भएको थियो होइन।
हजुर दुई पाङ्ग्रे टु विलरमा हजुर हजुर नम्बर 1 सेल्समै आइरहेछ। हजुर हजुर।
यसको रहस्य के हो यसो धेरै बेच्नुको चाहिँ?
यसको रहस्य अब त्यस्तो साह्रो अरू त केही पनि छैन। सबैभन्दा म आफै लागेर आएको कस्टमरलाई चाहिँ सकेसम्म आफैले ह्यान्डलिङ गरेर होइन, उहाँको के छ कस्टमरको कस्टमर सेटिस्फाइज नै पहिलो प्राथमिकता राखेर हामीले काम गरिरहेको छ होइन। र मैले सम्पूर्ण हाम्रो मातहतको स्टाफहरूलाई पनि जहिले पनि कस्टमर is right भनेर एउटा उनीहरूलाई उ दिएको छ नलेज भनेर चाहिँ कस्टमर यदि रिसायो भने पनि र कस्टमरलाई करायो भने पनि उसको त्यो राइट्स हो होइन।
हो नि।
तर सम्झाउनु बुझाउनु तिमीहरूको कमजोरी होइन, उसलाई कसरी ह्यान्डलिङ गर्नु भनेर त्यो भनेर जस्ट कस्टमरलाई कस्टमर सेटिस्फाई अहिले जति पनि सेल्स हुन्छ मेरो प्रायः जसो सेल्स भनेको कस्टमर टु कस्टमर रिफर हुन्छ कि त्यो बढी म्याक्सिमम् त्यसरी।
उहाँहरूले नै रिफर गर्दै रिफर गर्दै यसो अब
मेरो टार्गेटै त्यो वान कस्टमर आयो भने उसले दुईजना रिफर गरोस् भन्ने नै सोचाइ तरिकाले नै बिजनेस।
जस्तो उहाँले फेरि त्यसलाई रिफर गर्दैन, उहाँलाई केही कुराहरूको फेसिलिटी छ कि के
त्यस्तो फेसिलिटी भनेर त दिएको छैन होइन।
छैन?
तर जस्ट उहाँ सेटिस्फाइज भयो भने म जस्तो तपाईँलाई मैले चित्तबुद्ध व्यवहार गरेर तपाईँले भने जस्तो भयो भने तपाईँले सेटिस्फाई मेरो भाइ छ या मेरो त्यहाँ चिनेको मान्छे जाऊ भन्ने एउटा त वातावरण चाहिँ बनाएको छ कि मैले त्यो भएपछि अनि कस्टमर टु कस्टमर सेटिस्फाइज नै हो।
तपाईँको बोली वचनले नै। हो नि हो नि हो नि हो नि हो नि, त्यो चाहिँ एकदम बधाई छ।
हजुर
एउटा काठमाडौँ एउटा राजधानीको एउटा उपत्यकामा चाहिँ नम्बर 1 सेलर्स बन्नु भनेको एउटा सजिलो कुरा होइन कि है।
हजुर सजिलो होइन नि यो भने यहाँनिर 10-15 वर्षदेखिको बिजनेस सोरुमहरू छ, पुरानो पुरानो सोरुमहरू छ, उनीहरूको आफ्नै कस्टमर यति धेरै बनाइरहेको हुन्छ होइन।
हो नि, हो नि,
त्यस्तोमा आएर नयाँ सोरुममा आएर छिरेर त्यो होइन नयाँ बिजनेस नयाँ सोरुम भनेपछि त नयाँ त हो नि होइन, सबै त्यो आफ्नो कस्टमर हुँदैन, त्यहाँ पहिला कस्टमरलाई ट्रस्ट लिन सक्नु पऱ्यो होइन, अरू कुराहरू सर्भिसहरूमा पनि ट्रस्ट लिन सक्नु पऱ्यो।
हो नि, हो नि, हो नि,
त्यो सुरुमा त एकदमै गाह्रै फेस हुन्छ।
एकदम ग्रेट ग्रेट।
हजुर
अहिलेसम्म तपाईँले आफ्नो सोरुमबाट छ नि कतिवटा चाहिँ मोटरसाइकल चाहिँ के भन्छ सेल्स गर्नुभयो जस्तो लाग्छ?
हजुर। अहिलेसम्म त अब त्यो त वर्ष त्यहाँ धेरै जस्तो अब 3-4 वर्षमा लगभग अब वर्षको 1500 2000 त्यस्तै चाहिन्छ।
1500 2000 मोटरसाइकल बेच्नुहुन्छ वर्षमा भनेपछि त्यस्तो त यस्तो मोटरसाइकल सोरुम गर्ने त काठमाडौँ भ्यालीभरि कति छ होला त
हजुर बेचिन्छ। हजुर हजुर। काठमाडौँभरि हाम्रो डिलर मात्रै 16वटा छ।
होन्डाको?
कम्पनीको हाम्रो सेक्रेटरीको मार्फतबाट भिन्दै भइहाल्यो होइन, डिलर मात्रै 16वटा डिलर छ।
जुन चाहिँ अब त्यो एउटा होन्डाबाट तपाईँले एउटा नम्बर 1 सेल्समा एउटा सोरुम बनाउनु भयो नि, त्यो होन्डाबाट त्यस गरे बापतमा होन्डाबाट केही कुराहरूको सुविधा छ?
हजुर। सुविधा भन्नाले अब जस्तो हाम्रो टार्गेट हुन्छ हाम्रो पनि होइन, आफ्नै इन्टरनल अब कम्पनीले त्यसमा कम्पनीले गर्ने सपोर्टहरू सबै गरेर हुन्छ होइन।
टार्गेट हुन्छ एउटा
अब जस्तो सेल्स कसरी बढाउने, मैले कुनै पनि भिजन लिएर कम्पनीलाई होइन मैले यस्तो एक्टिभिटिज गर्छु होइन सेल्स बढाउनको लागि भन्यो भने कम्पनीले त्यसमा फुल्ली सपोर्ट गर्छ।
जस्तै एउटा सोरुमको एउटा होन्डा एउटा मोटरसाइकलको एउटा अटो ट्रेसको चाहिँ एउटा सोरुम खोल्नुलाई चाह्यो भने त्यसको लगानी कतिसम्म तयार पार्नु पर्दो रहेछ?
हजुर। यो सोरुममा चाहिँ तपाईँको लगानी चाहिँ धेरै नै लाग्छ, सोचेको भन्छ
फर्स्टमै उहाँले केही अब पहिल्यै केही अब सहुलियत दिनुहुन्छ कि पहिला लगानी पुरै गर्नुपर्छ?
होइन। कम्पनीबाट यस्तो हुन्छ, तपाईँ हामीले पेमेन्टको लागि त कम्पनीबाट भनेको एउटा फेसिलिटी दिने हो होइन। तर अब जस्तो हामीले सुरुमा डिपोजिट गर्ने, ठाउँ तयारी पार्ने होइन, डेकोरेसनहरू कम्पनीको
उहाँहरूकै इन्टरभ्यू उहाँहरूकै तरिकाले गर्नुहुन्छ कि
होइन, कम्पनीको मापदण्डभन्दा बाहिर त हामीले केही गर्नै पाउँदैन।
कम्पनीले नै आएर सबै गर्नुहुन्छ होइन?
सबै कम्पनीले कम्पनीको मापदण्ड हुन्छ, मिनिमम मापदण्ड पुरा गर्नु होइन, त्यो अनुसारको मात्रै काम गर्न पाउँछ नि।
भने अब फ्रेन्चाइज लगे जस्तो भयो त्यो एउटा।
हामी बाहिर कम्पनीको उसबाट भन्दा बाहिर गर्न मिल्छ।
अहिले तपाईँको सोरुममा होन्डाको सबैभन्दा महँगो मोटरसाइकल के छ?
सबैभन्दा महँगो मोटरसाइकल हाम्रो अहिले CRF 300 हुन्छ होइन, त्यसमा रिया त्यो भनेको चाहिँ डट बाइक हो होइन, अलिकति अफरोडिङ बाइक हो।
त्यसको विशेषता के हो? अफरोडमा पनि कुद्ने
अफरोडको लागि चाहिँ अहिले नेपालको नम्बर 1 बाइक हो त्यो अफरोडको लागि।
नम्बर 1 है। सबैभन्दा सस्तो नि
सबैभन्दा सस्तो चाहिँ हाम्रो स्कुटर हुन्छ,
स्कुटर? कस्तो खालको स्कुटर?
त्यो चाहिँ 110को BS6मा होइन, अहिले राम्रो आएको छ तिनीहरू पनि माइलेजहरू।
कति पऱ्यो त्यसलाई
त्यसको 2,59,900 छ अहिले सबैभन्दा सस्तो स्कुटर।
है? जस्तो अब अहिले त अब वाल्बु भन्छ कोरियन भाषामा होइन, किस्तामा के, त्यो किस्तामा पनि दिने चलन छ नि त होइन अहिले है?
हजुर हजुर। हजुर, हाम्रो त्यहाँ सोरुमबाटै छ त्यो चाहिँ।
किस्ताबाटै दिन्छ है, किस्तामै पायो।
हाम्रो सोरुमबाट अन the spot किस्तामा हाम्रो किस्ता।
तर किस्ता लिने बेलामा उहाँको केही न केही बायोबटी बाहिर केही न केही उहाँको चाहिँ आयस्रोत भएको हुनु पऱ्यो कि के हुन्छ त्यसलाई लिनु पर्दाखेरि?
अब किस्ताबन्दीमा चाहिँ के छ भने उहाँको इन्कम या उहाँको यहाँ घर के छ होइन, उहाँको दुई तरिकाले मेन तरिकाले हेरिन्छ होइन।
इन्कम हुनु भयो केही न केही चाहिँ
अब राम्रो इन्कम छ होइन, घर यहाँ काठमाडौँमा छैन भने पनि त्यस्तोलाई पनि इन्भेस्ट गरेर हुन्छ होइन।
जस काम गरेको हुनु पर्यो, महिनावारी कमाएको हुनु पर्यो, आय स्रोत चाहिँ देखाउनु पर्यो।
कमाएको चाहिँ हुनु पऱ्यो, एउटा आय स्रोत चाहिँ भएकै व्यक्ति हुनु पऱ्यो। या घर भाडै मात्रै भए पनि आएको हुनु पऱ्यो होइन। कुनै पनि व्यापार बिजनेस छ भने त भइहाल्यो, नभए पनि एउटा घर भाडा मात्रै आएको भने केही
अहिलेसम्म तपाईँले दिएको मोटरसाइकल किस्तामा दिएकोमा किस्ता नबुझाउने छ,
त्यस्तो छैन। त्यो होइन, एक दुई किस्ता ढिलो हुनु बेग्लै कुरा हो, तर
त्यसमा केही जरिमाना लाग्छ कि के गर्छ? त्यसमा फाइन लाग्छ?
फाइन लाग्छ। जस्तो टाइम एक हप्ताको टाइम दिएको हुन्छ, जस्तो होइन एक हप्ताभित्र भएन भने त्यहाँदेखि चाहिँ हल्का त्यसको पेनल्टी चाहिँ चार्ज सुरु हुन्छ।
हजुर हजुर। जस्तो एउटा अब तपाईँ एउटा कोरिया, हामी एउटा कोरिया बसेर आयौँ होइन, कोरिया बसेर आउँदै गर्दाखेरि जस्तो अब कोरियाबाट फर्केको साथीहरू नेपालमा आउनुभएको छ र कोरियाको पनि अब हाम्रो प्रोग्राम हेर्ने साथीहरू हुनुहुन्छ होला होइन, उहाँहरू चाहिँ नेपालमा आएर तपाईँको सोरुममा भिजिट गरेर मोटरसाइकल लिन्छु भन्यो भने कोरियाबाट फर्किने साथीहरूलाई केही सुविधाहरू दिन सक्नुहुन्छ?
हजुर हजुर। त्यो त्यसरी सम्झिनु भयो भने होइन, कोही पनि कोरियामा या तपाईँहरूको फ्यामिलीहरू कोरियामा हुनुहुन्छ होइन, र तपाईँहरूले कोरियामा भएको साथीहरूले पनि सरप्राइज गिफ्ट फ्यामिलीमा दिन चाहनु भने हामी नेपालभरि त्यसको पनि व्यवस्था गरिदिन्छौँ होइन।
क्यामेरा भन्नुहोस् है फेरि है अब
जहाँ पनि हजुरहरूलाई आफ्नो लोकेसन भन्नु भने डेलिभरीसहित त्यो पनि व्यवस्था गरिदिन्छौँ र स्पेसल्ली त्यसको लागि गिफ्टहरू या होइन सरप्राइज हामीले मिलाएर कम्पनीको रुल्स अनुसार गरेर मिलाएर गर्छौँ, त्यो फेसिलिटी गरेर गर्छौँ त्यसमा एकदमै।
जस केही न केही सुविधा दिनुहुन्छ है, त्यो हो नि ठुलो कुरो होइन।
हजुर
अर्को कुरा अब कोरियाबाटै फर्केको साथीहरू हामी पनि सोरुम यो मोटरसाइकल यस्तोमा अलिकति इन्ट्रेस्ट लाग्यो, हामी पनि यसमा परामर्श गरेर तपाईँसँग मणि भाइसँग होइन परामर्श गरेर यसमा पनि हामी पनि केही व्यवसाय गर्नु पऱ्यो भने उहाँहरूलाई सल्लाह सुझाव दिन चाहनुहुन्छ हुन्न त?
हजुर हजुर। अब कुनै पनि बिजनेस होइन कोरियाबाट रिटर्न हुनेहरूले अब आएर केही बिजनेस गर्नुहुन्छ भने पहिला के बिजनेस अलिकति होइन त्यसको लागि चाहिँ तयारी गर्नुहोस्, सोच्नुहोस् होइन, सोचेर अब त्यो सम्बन्धी केही चाहिँ स्टडी गरेर बिजनेस थाल्नुभयो भने सक्सेस हुन्छ।
सल्लाह सुझाव दिनुहुन्छ।
सल्लाह सुझाव होइन।
ल, अनि जुन एउटा कोरियाको 12 वर्षको बसाइमा होइन सबैभन्दा अप्ठ्यारो क्षण र फेरि सबैभन्दा रमाइलो क्षण चाहिँ कोरियामा बस्दाखेरिको केलाई स्मरण गर्नुहुन्छ?
हजुर। अब त्यस्तो सबैभन्दा अप्ठ्यारो त्यस्तो साह्रो त छेड छैन मेरो होइन, अब अलि राम्रै अब
केही न केही त होला नि,
होइन अप्ठ्यारो भनेको त्यो अब गर्लफ्रेन्डले छोड त्यस्तो चाहिँ होइन होइन।
गर्लफ्रेन्डले छोडेको होला।
अब अलिकति अप्ठ्यारो सुरु आएको कम्पनी जो कम्पनी छोड्न दिँदैन नि त, त्यही हो मेरो कम्पनी छोड्न। अब एक्लै भयो होइन, एक्लै भएपछि एक्लै खाने एक्लै पकाउने, सबैभन्दा पहिलाको कुरा त्यही हो।
सबैभन्दा पहिला।
अप्ठ्यारो चाहिँ भनेको आफै पकाउने खाने, त्यो अब कोरियन खानाहरू मन नपर्ने होइन सुरुमा, अनि त्यो चाहिँ अलिकति अप्ठ्यारो।
हो नि, हो नि।
अनि अब मलाई चाहन्छु म अरू साथीहरू पठाउँ म भन्दाखेरि दिँदै नदिने क्या, मैले धेरै झगडा गर्नुपर्छ है कम्पनीसँग जानको लागि, कम्पनी छोडेर अर्को लेटर रिलिज लेटर नदिकन जान पाइँदैन होइन, त्यो चाहिँ हो। अब अरू त्यस्तो साह्रो
रमाइलो क्षण चाहिँ के लाग्यो?
रमाइलो त धेरै रमाइलो रमाइलो भयो होइन।
के छ बिर्सिनै नसक्ने रमाइलो चाहिँ के छ अहिलेसम्म कोरियाको?
अब बिर्सिन नसक्ने रमाइलो भने त अब त्यहाँको साथीभाइहरू होइन, त्यहाँका अब कोरियन साथीहरू पनि धेरै बनाएको थिएँ होइन, उनीहरूसँग बसेको खाएको, अब फादाहरूतिर घुमेको, त्यस्तोहरू चाहिँ एकदमै मेमोरेबल क्षणहरू छ होइन।
नेपाल फर्केको कति 3 वर्ष भयो अहिले? 3-4 वर्ष, 4 वर्ष भयो।
3-4 वर्ष भयो। हजुर।
हाङ्गुग बिर्सिनु भयो कि याद अलिअलि छ?
हाँगुको आउँछ, राम्रो छ, बोल्नु पऱ्यो भने आउँछ।
बोलिन्छ नि होइन? ल ती साथीहरूलाई होइन, त्यो रमाइलोमा तपाईँको साथीहरू छ नि, कोही कोरियामै हुनुहुन्छ होला, कोही नेपालतिर पनि हुनुहुन्छ होला होइन, उहाँलाई क्यामेरामा हेरेर के सन्देश गर्नुहोस्?
हजुर हजुर हजुर। हाँगुबाट नै हजुर ठिक छ।
जेमा बोले नि हुन्छ।
अब होइन नेपाल कोरियामा भएको साथीहरू होइन, अब हामीले धेरै मिस गरिरहेछ होइन, तपाईँहरू आएर नेपालमा आएर केही बिजनेस गर्नु पऱ्यो भने यहाँ नेपाल आउनुभयो भने भेट्नुहोस् होइन, अब रमाइलो गरौँ, पहिलाको जस्तो एकदारी सबै भेला भएर होइन रमाइलो गर्नु।
उमेर पनि ढल्किँदै गयो है।
हजुर रमाइलो।
है, जस यादगार छ साथीहरूलाई।
हजुर यादगार साथीहरू धेरै
त्यो साथीहरू अझै पनि सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न अहिले?
सम्पर्क हुनुहुन्छ धेरै, सम्पर्क हुन्छ।
सम्पर्कमा हुनुहुन्छ है। जस एउटा त्यो एउटा छुवक हो कि सम्झना, कोरियाको लागि त हाम्रो एउटा सम्झना हो नि यो।
हजुर हो
तपाईँ हामी बोल्दै गरेको पनि पछि गएर एक वर्ष पछाडि गएर यो छुवकै बन्ने हो।
हजुर हजुर
छुवक भनेको एउटा नेपालीमा सम्झना भनौँ, स्मृति नै रहने यो हामी सधैँभरि रहँदैनौँ कि यो पछि बित्दै गएपछि सबै सम्झनामा छोड्दै जाने कुराहरू।
हजुर हजुर हजुर
कोरिया पनि एउटा सम्झनै भयो, हामीले गरेको काम पनि सम्झनै हो सब पछि गएर होइन, छोड्ने सबै सम्झना मात्रै रहेछ है, वास्तविक केही पनि रहन्छ नि होइन है।
हजुर हजुर। त्यही त। अब यो त त्यही हो, लाइफ भनेको अब जस्तो अगाडि फेस आउँछ त्यस्तै फेस हुँदै जाने होइन,
है अब मान्छेहरू कति स्वार्थी हुन्छ कि होइन, मान्छेहरू लास्टमा गएर हामी सबै मिसिने भनेको त्यो बागमती खोलामै हो।
त्यो त एकदमै
धनी पनि त्यहीँ मिसिने हो, नेता ठुलो राष्ट्रपति पनि त्यहीँ गएर मिसिने हो, प्रधानमन्त्री पनि त्यहीँ मिसिने हो होइन, हुँदै नहुने गरिब पनि त्यहीँ गएर मिसिने हो।
हजुर हजुर
लास्टमा गएर समान हुने रहेछ नि सबै होइन।
हजुर।
तर सास उन्जेल मान्छेहरू किन यस्तो ठुलो लोभ गर्छ कि केही सोच्दैन होइन।
अब यस्तो हो क्या,
यसलाई जीवनलाई कसरी स्मरण गर्नुहुन्छ तपाईँ?
यस्तो अब लोभ भने पनि कसरी गर्ने भने अब यो एउटा भनेको हामीले जिन्दगी जिउनको लागि बाँच्नको लागि गर्नै पर्ने कामहरू पनि त हो नि। लोभ हुन त हो, अब
कामलाई लोभ गर्नु पर्यो होइन, कामलाई माया गर्नु पर्यो, सबभन्दा ठुलो कुरो।
कामलाई सबैभन्दा कामलाई माया गर्नु पऱ्यो, आफ्नो कर्म पनि गर्नु पऱ्यो होइन।
र बाँचुन्जेल मात्रै हो नि हामीहरूलाई नियममा राख्ने हो काम भनेको
त्यो लोभ गर्ने भन्नाले अर्कालाई ठगेर अर्कालाई असत्य तरिकाले चाहिँ गर्नु भएन होइन, आफ्नो मिहिनेत गरेर आफ्नो कर्म त गर्नै पऱ्यो नि।
हो नि, हो नि। अब जस्तै अब हाम्रो देशको युवाहरू, युथहरू दिनमा 2500-3000 बाइदिन्छ है।
हजुर
अहिले एयरपोर्टको दृश्य अहिले नै गएर हेऱ्यो भने गाली लाग्दो छ एकदमै।
त एकदमै
नेपालको झन्डा ओढेको छ, टिका लगाएको छ।
होइन,
नेपाल अहिले अधिकांश विदेश जाने भाइ बहिनीहरू, युथहरू छ नि, नेपालको झन्डा प्राय ओढेर जान्छ कि कति दुःख लाग्दो कुरा छ कि त्यो होइन।
त्यही त होइन,
अब त्यो हेऱ्यो भने अस्ति भर्खर म एयरपोर्ट जाँदा पनि त्यो दृश्य जहिले देख्छु म होइन, कोरिया जाँदा पनि त्यो दृश्य, इपिएसबाट जाने साथीहरूले पनि को नेपालको झन्डालाई पुरा काँधमा बिरिराखेको हुन्छ होइन। राष्ट्रप्रेम भनेको कति रहेछ कि होइन, त्यो राष्ट्रलाई यहीँ हाम्रो देशमा रोजगारीको सिर्जना गऱ्यो भने त्यो खालको दृश्य हामीले देख्नु पर्दैन थियो नि होइन।
त्यही त त्यो त हो नि। हामी यस्तो देशमा बसेर होइन एउटा नेपाल भनेको त बाहिरतिर त एउटा नेपालको त जुनसुकै सामान पनि यति इम्पोर्टेन्ट हुन्छ होइन, यसलाई बेच्न सक्नु भयो भने होइन, किनभने नेपालको हावापानी हिमालयको देश भनेर होइन कति इम्पोर्टेन्ट छ, यहाँको पानी मात्रै बेच्न सक्यो भने नेपाललाई पुग्छ नि भन्नु त।
त्यही त हो नि, हो नि।
अब के हेर्नु त्यो।
डाँडा हिमालमा त आँखाको हेर्ने दृश्य मात्रै देखाइदिए पनि संसारको मान्छेलाई पुग्छ क्या त्यो, होइन?
अब हामी कोरिया बसेर आएको छ होइन, के छ त्यहाँ घुम्ने ठाउँ होइन, यहाँ यस्तो राम्रो राम्रो स्पेसहरू छ, पर्यटकहरूलाई यति यसलाई मार्केटिङ गर्न सक्नु, अलिकति बाटो राम्रो बनाइदिनु भने त यही गाइड गर्दै हामी नेपालीलाई कहीँ कुनै देश जानै पर्दैन नि। अब तर त्यो हाम्रो सरकारले त गर्न सक्दैन, अब बाध्यता छ नि।
हो नि, हो नि, हो नि, हो नि,
अब अहिले तपाईँ हामी ल म अटो लाइनको मान्छे थाहा हुन्छ यस्तो, म आफै छक्क पर्छु कि भोलि यो देशमा यो रहेन भने कसले बाइक चढ्ने कसले गाडी चढ्ने जस्तो हुन्छ।
हो नि, हो नि, हो नि।
किन्छ, किनेको 6 महिना 1 वर्ष भएपछि त्यही बेच्न लिएर आउँछ। अनि किन मैले आफूले अनि किन बेच्न आँट्नु भने अब भिसा लाग्यो भन्छ।
विदेश गइदिन्छ, विदेश गइदिन्छ होइन है।
जो यति हुन्छ किनेको 6 महिना 1 वर्ष नभइकन म्याक्सिमम् तपाईँको लगभग यङ केटाहरूले त बाइक किनेपछि उनीहरूले 6-7 महिना 1 वर्ष चढ्छ, अनि उनीहरू अनि फेरि बेच्दै अन्तदेखि विदेश लागिहाल्छ।
त्यस्तो आउँछ है, धेरै आउँछ है, है। धेरै चला एक वर्ष 6 महिना है, विदेश भिसा लाग्यो भन्दै आउने है,
मैले देख्दा देख्दै यति हाम्रो कस्टमरहरू होइन यति विदेश गइसक्यो, यङ केटाहरू त प्रायः जसो विदेशै छ क्या अहिले।
है।
अहिले त बुढाबुढी, अनि अहिले त बाइक किन्दै के गर्छ भने अब घरमा स्कुटर, मेन स्कुटर बढी बिक्नु कारण त घरमा आमाको नाममा या बाउको नाममा किन्न थाल्यो क्या, किनभने भोलि बाहिर जाइहाल्नु पऱ्यो भने त आफ्नो नाममा फेरि पास गर्न मिलेन, केही गर्नु पऱ्यो पाएन होइन।
सजिलो भयो नि।
त्यो भएपछि अनि अब उनीहरू त कहिले जाने थाहा छैन, त्यही भएर बाउआमाको नाममा लिने जस्तो भइरहेछ, ट्रेन्डै त चलिछ अहिले।
त्यस्तो धेरै छ है, त्यस्तो छ है।
तर यही तरिकाले गयो भने त तपाईँको निकट भविष्य हाम्रो युवाहरू त सब बाहिरै हुन्छ, गाह्रो छ नि।
व्यवसाय गर्नेलाई पनि गाह्रो छ नि, व्यवसाय गर्नेलाई पनि गाह्रो छ अब होइन।
अब सुन्नु न, पहिला पहिला कस्तो हुन्थ्यो अरे, पहिला सिनियर दाइहरूले भन्छ होइन, सिनियरहरूले एसएलसी जब कलेजको भर्ना सुरु हुन्थ्यो नि त्यतिखेर यति बाइक स्कुटर बिक्थ्यो अरे कि कम्पनीले दिन नसक्ने क्या, किनभने त्यो अब जो एसएलसी भयो अब नयाँ भर्ना सुरु भएपछि प्रत्येकले अब एउटा स्कुटर या छोरीलाई स्कुटर छोरालाई बाइक या के एउटा साधन त किनिदिनु पऱ्यो कलेज जानको लागि, त्यो एउटा त्यति राम्रो भइरहेको थियो।
गिफ्टको रूपमा भने अब आउने होइन।
तर अहिले त अब ठ्याक्क युवाहरू अब त्यही प्लस टू गऱ्यो होइन, कि स्टुडेन्ट भिसा सक्यो, अलिकति पढाएको छैन स्टुडेन्ट भिसा, नभए पनि लेबर भिसा हुन्छ कि के भिसा हुन्छ होइन, इपिएस पढेर हुन्छ कि सबै बाहिर जान्छ। त्यो पछि त युवाहरूले त चढ्ने हो नि होइन बाइक मोटरसाइकलहरू भनेको त।
हो नि, हो नि, हो नि, हो नि, हो नि। जस्तो अब तपाईँले एउटा अटो गर्दै जाँदाखेरि अटो मोटरसाइकलको सङ्ख्या अब दिनानु काठमाडौँमा त्यत्तिकै व्यस्त बढिरहेको छ कि होइन।
हजुर हजुर
जुन अब तपाईँ अटोमा मोटरसाइकल किन्ने युथहरू छ नि, रहरले कि बाध्यताले किने जस्तो लाग्छ तिनीहरू
हजुर। अब नेपालको ट्राफिक अनुसार त एउटा मोटरसाइकल एउटा स्कुटर त घरमा बाध्यतै नै हो, रहर त हुँदै होइन नि यो होइन।
है?
तपाईँको आफ्नो टाइममा पुग्नु पऱ्यो, टाइममा गर्नको लागि त सम्भवै छैन नि। अब पब्लिक भेहिकल चढेर त जस्तो तपाईँ पब्लिक भेहिकल चढेर बुढानीलकण्ठबाट यहाँ लगनखेल आएर फेरि फर्किनु भयो भने तपाईँको दिन सक्यो क्या, तपाईँले केही पनि गर्न भ्याउँदैन क्या अरू।
कुनै यातायातको व्यवस्थापन राम्रो छैन होइन। हो नि, हो नि। न खिचा ट्रेन छ होइन, अब छियाछली यस्तो खिचाहरू ट्रेनहरू भएदेखि मेट्रोहरू भएदेखि
त्यही त। अब जस्तो ल पब्लिक एउटा सरकारले चाहनु भने एउटा पब्लिक बस चढ्ने मात्रै एउटा लेन मात्रै छुट्याइदियो भने यो धेरै नै कन्ट्रोल भइहाल्छ नि होइन यो जामहरू।
हो नि, हो नि, हो नि।
किनभने ल प्राइभेटको लागि ल जाम भयो भने बिस्तारै पुग्ला होइन, पब्लिक बसको लागि त त्यो मात्रै गरेर छैन नि त, पब्लिक बसलाई त ट्रस्टै छैन नि कसैलाई।
हो नि, हो।
त्यो पछि त्यो एउटा आफ्नो साधन त लिनु बाध्यता हो नि नेपालीहरू सबैको, एकदम बाध्यता छ।
बाध्यतै जस्तो लाग्छ है नेपालमा, किनभने युथहरूलाई स्कुल जानुलाई पनि ढिलो भयो। अनि म्याक्सिमम् तपाईँहरू मोटरसाइकलको दुर्घटनाहरूलाई तपाईँले जुन सेल्स गर्ने बेलामा त्यसको बारेमा केही सन्देशहरू पनि दिनुहुन्छ हुँदैन? मोटरसाइकल यसरी चलाउनुहोस् होइन, मोटरसाइकल चलाउँदा यसरी ख्याल गर्नुहोस् भन्ने एउटा कुनै एउटा सानो एउटा केही सजेसनहरू दिएर युथहरूलाई पठाउनुहुन्छ, कसो गर्नुहुन्छ?
त्यो हामीले एकदम उहाँहरूलाई लाने बेलामा हजुर त्यो पनि गरेको हुन्छ।
किनभने तपाईँ कोरिया बसेको हुँदाखेरि के त्यो चाहिँ एकदम इम्पोर्टेन्ट जस्तो लाग्छ अहिले युथहरूलाई, किन आवेशमा कुदाउँछ एकदमै होइन।
हामीले सबै सिकाएर तपाईँहरू उहाँको ब्रेकहरू लाउने तरिकाहरू होइन, यसरी ब्रेक लाउनुहरू भनेर नर्मल होइन उहाँको नलेजहरू, साइड लाइट यता जानु पऱ्यो भने यो साइड कतिलाई साइड लाइट कता कता जाँदा बाल्दा कता साइड बाल्ने पनि थाहा नभएर हुन्छ, यस्तो यस्तोको नलेजहरू चाहिँ धेरै
अधिकांश साइडबट्टि नै बाल्दैन हाम्रो यो, एकदम हतारमा कुदिरहेको हुन्छ।
नबालिकन क्रस गरेर हुन्छ।
जब जुन ट्राफिकको एउटा बाटोमा कोरेको रेखा धर्काहरू हुन्छ, धर्साहरू, त्यो धर्काको मिनिङै बुझेन छैन जस्तो लाग्छ हाम्रो यात्रुहरू, हामी चलाउने जुन मोटरसाइकल चलाउने, गाडी चलाउने, जब कुन टाइममा ओभरटेक गर्ने, कुन टाइममा ओभरटेक गर्नु, कुन टाइममा युटर्न गर्नु हुँदैन भन्ने कुरा पनि राम्रोसँग नबुझिकन चलाए जस्तो लाग्छ कि।
त्यो त एकदमै
म पनि गाडी चलाउँदै जाँदाखेरि कति ठाउँमा त्यो कुराहरू देख्छु कि मैले भोग्छु कि होइन।
त्यो त मैले ड्राइभिङ लाइसेन्स कोरियामै बनाएको, अनि मैले त्यहाँ यहाँको लाइसेन्स ट्रायल दिने सिस्टम र त्यहाँको ट्रायल दिने सिस्टम धेरै फरक छ क्या।
अब फरक छ, धेरै हो, टोटल फरक हो नि।
अब फर्स्ट फेज त होइन मैले ट्रायल दिँदाखेरि पहिलो भनेको यहाँनिर त सिधै 8 घुमाउने यताउता गरेर नै सकियो नि त होइन।
हो।
तर कोरियामा चाहिँ पहिला लिखित यहाँ पनि छ त्यहाँ पनि छ होइन। अर्को चाहिँ गाडीमा बसिसकेपछि त्यसको इन्डिकेटर चलाउने होइन, उसले राइट पाल्दा राइट, उता जाँदा कता पाल्छ भनेर सोध्छ, यता पाल्ने होइन।
इमर्जेन्सीमा के बजाउने?
इमर्जेन्सी अब तँलाई इमर्जेन्सी कोही के गर्छ त्यो सबै एक एक गरेर सोधेर वाइपर चला, यो चला, ब्याक होइन, रियर गियरले होइन, सबै पहिला त्यो ट्रायल हुन्छ नि होइन। उसले ट्याक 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 भन्दा ठ्याक ठ्याक आफूले गर्न सक्यो भने मात्रै अनि अर्को स्टेपमा जान्छ नि त।
हो नि, हो नि, हो नि।
यहाँ चाहिँ अब ट्रायल पास गरेर आएको हुन्छ तर उनीहरूलाई थाहै हुँदैन कि यता जाँदा कुन लाइट बन्ने के जस्ट हो त्यो।
अब सबै यो घुसले पास भएको हुन्छ कति होइन, मेन त पैसाले बिगारेको नि सबै।
अब पैसाले होइन, रियल्ली ट्रायल दिनेहरूलाई पनि त्यो सबै कुराहरू थाहा हुनु भइरहेको हुँदो रहेछ क्या।
अब जुन एउटा बाटोमा रोक्नु पऱ्यो भने गाडी भनौँ न, मोटरसाइकल त डबल इन्डिकेटर हुँदैन। अन्त मोटरसाइकल पनि स्कुटर पनि डबल इन्डिकेटर आएको छ अहिले, दुईतिर बल्ने के।
हजुर हजुर
त्यो छेउमा रोक्दाखेरि डबल इन्डिकेटर राखेर बस्नु पर्नेमा यतापट्टिको लेफ्ट साइडको एउटा मात्रै पिलिक पिलिक मात्रै झुक्किन्छ कि मान्छे त्यसो गर्दाखेरि।
अन्त निस्किन आँटेको जस्तो लाग्छ हो।
हो हो
म यति झुकिन्थ्यो पहिला है, अब त धेरै नै बारी भइसक्यो, अनि निस्किन आँटेको हो कि भन्ने फिल हुन्छ क्या।
हो हो, त्यो आफू त अब जाने स्लो गरिन्छ नि, स्लो त्यही त।
अनि स्लो गऱ्यो भरे पछाडिले हाल्दैन भन्ने डर क्या।
अब त्यो चाहिँ जान्नुपर्छ कि
यहाँ त तपाईँको युटर्न गरेर नि मन लाग्दै गइरहेको हुन्छ, साइड लाइटमा स्वाट्ट घुमाइदिन खोजिदिन्छ। अब त्यस्तो ट्राफिक लाइट नियम
एकदम। अनि अहिले फेरि अब त्यस्तो हर्न नबजाउने सिस्टम बनाएको ठिक हो त्यो एउटा। तर अब कसो दसैँ तिहार लागेपछि मात्रै सिस्टमलाई अलिकति फलो गरे जस्तो लाग्छ ट्राफिक पुलिसहरूले पनि होइन। अब दसैँ तिहार सकेपछि पनि त्यो सबै फेरि लथालिङ्गै बनाइन्छ फेरि होइन। त्यसलाई चाहिँ नीति नियमलाई रेगुलर कार्यान्वयन गरिदियो भने नियममा बस्छ जो पनि। र मोटरसाइकल चलाउने साथीहरूले
हो। अनि यो ट्रायल दिँदा होइन रोड टेस्ट अनिवार्य गरिदिनु पर्ने है नेपालमा पनि।
गर्नुपर्छ, गर्नुपर्छ त्यो एकदमै।
यहाँ अहिले त अब त्यो 8मा घुमाएर त्यो भित्र मात्रै घुमाएको भरमा लाइसेन्स दिइरहेको छ नि होइन।
अब म चाहिँ अटोमोबाइल सम्बन्धीको कुरा हुँदाखेरि यो कुराहरू भाइसँग कुरा गर्नु चाहेको मैले होइन।
हजुर
तपाईँको जुन अटोमोबाइल गर्दै हुनुहुन्छ, अटो सोरुम गर्दै हुनुहुन्छ, सोरुममा आउने युथहरूलाई चाहिँ राम्रोसँग एउटा कोरिया बसेको, कोरियामा तपाईँले ट्रायल कोरियाबाट गर्नुभएको छ रहेछ होइन, अलिकति राम्रो खालको सन्देश दिएर एकछिन भन्यो उहाँहरूलाई, उहाँहरू अब सुन्नु चाहँदैन अब उहाँहरूले, त्यही पनि तपाईँ राखेर भए पनि राम्रो सन्देश दिएर पठाइदिनु होला भाइ।
हजुर हजुर
जे पनि तपाईँ एकजनाले गर्दै जाँदाखेरि एकजना तपाईँले 100जनालाई त्यो सन्देश दिनुभयो भने केही व्यक्ति त सुधार हुन्छ नि होइन।
हजुर हजुर
त्यस अर्थले चाहिँ भाइले पनि तपाईँले जुन मोटरसाइकललाई बेच्दै जाँदाखेरि केही न केही तपाईँले सजेसन गरिदिनु भयो भने राम्रो हुन्छ भन्ने एउटा होइन।
हजुर
र अर्को चाहिँ अब भाइको जुन चाहिँ अब गर्दै गरेको काममा छ नि अहिले जुन अटो जुन अब अमा अटो ट्रेस गर्दै हुनुहुन्छ नि, यो व्यवसायमा कतिको सन्तुष्टि हुनुहुन्छ त?
अटो ट्रेडर्स हजुर। अनि अहिले मैले गरेको व्यवस्थामा एकदम सन्तुष्ट छु यो, किनभने मैले सुरुमा प्लानिङ नगरेको भए पनि अहिले चाहिँ जुन मैले यो यति डुबेर गरेको छु होइन, यसमा म 100% सन्तुष्टि भएर गरेँ।
आफै लागि पर्नुभएको छ।
र अहिले मेरो अर्को बिजनेस पनि छ होइन, यो चाहिँ मेरो आफ्नो अर्को बिजनेस चाहिँ मेरो यता कन्स्ट्रक्सन लाइन सम्बन्धी पनि मैले गरेँ।
अर्को बिजनेस के छ? कन्स्ट्रक्सन भन्नाले अब जो तपाईँको
कन्स्ट्रक्सन यो किनभने सुरुमा म कोरिया जानुभन्दा अगाडि पनि त्यो लाइनमा हल्का हजुर
फुदोङसानतिर कि यता रियल इस्टेटतिर कि कस्तो?
रियल स्टेसन होइन, रियल इस्टेट उसमा होइन, स्टेट होइन, हाम्रो त्यही डोजरहरू यो जेसिबीहरू यस्तो गरेर घरहरू तपाईँको आयो भने कन्ट्याक्टमा हामीले फुल फिनिसिङ गरेर घरहरू पनि बनाएर दिने म त्यस्तो पनि गरिरहेको छु।
जेसिबीहरूको पनि गर्दैन? ए त्यस्तो पनि गर्नुहुन्छ है? अरे त्यस्तो व्यवसाय पनि गर्दै हुनुहुन्छ। त्यसो भने घरलाई एउटा पुरै पूर्ण रूपमा जिम्मा लिएर कतिमा गर्ने भन्ने कुरा पनि त्यो त झन् राम्रो भयो नि।
हजुर जिम्मा लिएर
हाम्रो कोरिया हुने भाइहरूले अब घर बनाउनु चाह्यो भने त तपाईँलाई है
त्यो पनि एउटा फेसिलिटी हजुरहरूले बनाउन चाहनुभयो भने होइन, हामीसँग कन्ट्याक्ट राख्नु भने तपाईँको लोकेसन गएर हामीले नक्सा पासदेखि लिएर सबै गरेर चाबी ह्यान्डओभर पनि गर्ने व्यवस्थाहरू एकदम।
गुड है, एकदम विश्वासिलो है।
फेरि त्यसमा फेरि एकदम विश्वासिलो राम्रो मेटेरियल गरेर गरिरहेको छ।
राम्रो बनाएपछि एउटा मोटरसाइकल चाहिँ गिफ्ट
त्यो पनि गराउनु होइन।
आधी मात्रै काटेर चाबी मात्रै दिँदै है। एउटा ठिक छ व्यवसायहरू जस एउटा कन्स्ट्रक्सन लाइन पनि गर्दै हुनुहुन्छ।
हजुर यो अमा अटो मेन चाहिँ यता अटो क्षेत्रको भयो, त्यो चाहिँ पार्टनरसिपमा हो, यो चाहिँ सिङ्गल गरेको छु।
मेन चाहिँ अब यही भयो होइन, अमा नै भयो, अमा अटो ट्रेसै भयो होइन। जस्तो अब यो यसमा चुनौतीहरू पनि होला होइन, गर्दै जाँदाखेरि कतिको चुनौतीहरू चाहिँ भोग्दै गर्नुपर्छ त?
अब चुनौती त एकदमै धेरै हुन्छ, त्यसमा पनि नेपालमा होइन सुरुमा अब हामी बाहिर बसेर आएको मान्छेलाई त केही नै थाहा हुँदैन। म सुरुमा आउँदाखेरि त एकदम जिरो नै भइरहेको हुन्छ क्या, किनभने सबै कुराहरू नयाँ लागिरहेको हुन्छ होइन, धेरै ग्याप भएको हुन्छ नि त। यहाँको पहिला हामी हुँदाको र अहिले आएपछिको धेरै परिवर्तन भइसकेको हुन्छ है।
हो नि, हो नि, हो नि।
फेरि एउटा हामी अर्कै सिस्टममा चलिरहेको देशमा बसेर आइरहेको हुन्छ होइन। यहाँ अलिकति लथालिङ्गै सिस्टमै छ नि होइन। अनि मान्छे सुरु सुरुमा आउँदा त पसलमा केही सामान किन्न गयो भने त्यो बोलेको पनि हप्का जस्तो लाग्थ्यो क्या। अब किनभने अब त्यो कोरियामा हुन्छ,
यता भुद्रौ यता बोल्ने शैली नै नमिले जस्तो के है।
त्यही त, कोरियामा अगाडि देख्ने बित्तिकै लर तानेर लौला जसरी होइन, ज्वाइँलाई सम्मान गरे जस्तो त्यति आएर होइन रिक्वेस्ट गरेर लिएर गएर त्यो बानी परिरहेको हुन्छ, आदत परिरहेको हुन्छ।
आन्जुसे हो आन्जुसे भनेर है।
नेपाल आयो एउटा केही सामान भएको आफ्नो मोबाइल हेरिरहेको हुन्छ कि होइन आफ्नो ध्यानमा छ भने 10 चोटि बोलाइरहनु के हो अरे भनेर अलिकति हुन्छ नि झन्।
गफ गरिरहेको हुन्छ है। त्यहाँ अगाडि बोल्ने साउजी त्यो दिनुहोस् म अगाडि आउँछु, उसलाई पहिला दिएर पठाइदिन्छ कि फेरि अब होइन।
त्यही त, कुनै सिस्टम छैन नि त, उसलाई मन लाग्यो अब पैसा लिनु भन्दा यता अब मोबाइलमा गेम खेल्दैछ भने मोबाइल हेरेर बस्न थालिरहेको हुन्छ क्या।
हो नि।
अनि कति ठाउँमा म त झन् रिसाएर छोडेर हिँड्थेँ कि म तपाईँको सामान लिन्न, त्यो चाहिँ मैले एकदमै भनेको छु।
त्यो ट्रेनिङ तपाईँले आफ्नो स्टाफलाई दिनुभएको छ
त्यो भएर मैले हाम्रो स्टाफलाई चाहिँ
है? त्यो त कोरियामा फेरि कस्तो हुन्छ, नेपालमा चाहिँ अब कुनै अब ब्याङ्कमा कुनै पनि अब निजामतीमा अथवा अब जुनै पनि क्षेत्रमा एउटा पावरमा गएको हुन्छ कि त्यहाँ भएको तल्लो लेभलको पिउनलासम्म पावर हुन्छ कि निकाल्नु सक्दैन कि।
हजुर हजुर
अब किनभने पावरमा गएको हुन्छ, कोरियामा त दक्षताले जाने हो नि त, आफ्नो दक्षता छिर्नु हुँदा उहाँहरू दक्षतामा गएको हुन्छ। त्यसमा चाहिँ अब त्यहाँबाट कुनै ठुलो मान्छेले उसलाई अब काम बिगाऱ्यो भने निकासा गर्नु पनि सजिलो छ कि है।
त्यो मात्रै होइन, यहाँ त त्यो ल सरकारी त अब झन् उनी भइहाल्यो, त्यहाँ त हामीले चलाउनै सक्दैन।
ए खतमै छ नि अब है।
त्यहाँ सरकारी काम भनेपछि सबैभन्दा गाह्रो काम लाग्ने नि सरकारी। एउटा कम्पनी दर्ता लगाएर एउटा केही गर्नु पऱ्यो भने पनि तपाईँको सिधै कति आउँछ भन्ने हुन्छ यहाँको त्यो हाम्रो।
वार्षिक कर तिर्दै हुनुहुन्छ होइन, अब कर त्यत्तिकै तिर्नुपर्छ हामीले होइन, कर त्यत्तिकै।
हजुर, त्यो यति कर तिर्छ, यति एउटा होइन। अब साँच्चै भन्यो भने त होइन, ल अहिले मेरो 22 जना जति त कामदार छ, 22 जना छ एउटै सोरुम सरिश्रम गरेर है।
कामदार 22 जना राख्नु भएको छ एउटै सोरुममा।
अब त्यतिलाई रोजगारै दिएको छ होइन।
हो नि,
लगभग एउटाको स्यालेरी मिनिमम पनि सबै कटाएर पनि होइन उसले महिनाको 30-32 हजार रुपियाँ स्यालेरी बुझ्छ है।
त्यस्तो त्यति देखाउँछ है। 30,000 म्याक्सिमम् हो नि, 30,000 नेपालमा त राम्रो स्यालेरी हो नि।
त्यो त हाम्रो मिनिमम त्यति बुझेर त्यसमा उसले पाउने इन्सेन्टिभ्सहरू भिन्दै छ होइन।
नै
अनि अब मैले वार्षिक बोनस एक महिनाको तलब त्यो ठ्याक्कै कोरियाकै सिस्टम गरिदिएको छ है, त्यो सबै फेसिलिटी छ, त्यति रोजगार दिएको छ। अब ट्याक्स पनि हामी अब राम्रै तिर्छौँ, ल महिनाको वर्षको लगभग हाम्रो 40-45 करोडको सेल्स हुन्छ होइन।
त्यत्रो तिर्नुहुन्छ त्यो है, त्यत्रो ट्याक्स त है अब है।
हजुर, त्यो भएपछि त्यही अनुसारको ट्याक्सहरू सबै तिरिरहेको हुन्छ। तर त्यसको लागि कुनै पनि छैन नि, त्यो
कुनै पनि ब्याकमा छैन नि त हामीलाई केही पनि, अब पछि गएर हामीलाई ट्याक्स तिरेको केही पनि भेट्दैन,
छैन छैन, त्यो त एउटा पनि केही पनि हामीलाई सरकारले हौसला दिने त्यो त छँदै छैन नि, केही पनि छैन।
छँदै छैन कि, झन् उल्टै उल्टै
एउटा सानो एउटा वाडाबाट सिफारिस र एउटा नगरपालिका एउटा सानो काम गऱ्यो भने त 10जना चिनेर यो छ कि छैन मान्छे त्यहाँ को छैन फलानु पर्छ, सोर्स प्रुफ बिना त कामै बन्दैन,
हो नि, सोचपोच लाउनु पऱ्यो सबै। त्यही त नि है, कति गाह्रो छ है चुनौती है, चुनौती है।
धेरै गाह्रो छ त्यो त।
अहिले जुन गर्दै गरेको व्यवसाय छ नि अटो, यो अहिले जुन अमा अटो ट्रेस छ नि, त्यो एक्लै गर्दै हुन्छ कि साझेदारमा हुनुहुन्छ?
हजुर, सिङ्गल हो मेरो यो चाहिँ।
सिङ्गल हुन्छ है, सिङ्गल वार्षिक
कन्स्ट्रक्सनको चाहिँ पार्टनर छ, यो चाहिँ सिङ्गल।
सिङ्गल है। त्यसो अब धेरै ज्ञान भइसक्यो अब। त्यो वार्षिक यसो कमाइ कति हुन्छ त भन्नु मिल्छ?
अब वार्षिक त्यो सिङ्गल भएकोले खासै त्यत्रो क्यालकुलेसन गर्नु पनि बसिँदैन कि, पार्टनरसिपमा जान्छ ठ्याक्कै थाहा हुन्थ्यो होला होइन।
है।
जस राम्रै छ, जस कोरियाको अनुसारको चाहिँ कम भएको छैन त्यति।
तपाईँ दुईवटा छान्दाखेरि, काम र पैसा छान्दाखेरि कुनलाई छान्नुहुन्छ?
अहिले त म कामलाई चाहन्छु, मलाई बिजनेस काम भएपछि त पैसा आइहाल्छ।
कामलाई छान्नु गुड है। पैसा त होइन नि, काम छान्नु पऱ्यो नि होइन, स्किल, काम छ, काम सबभन्दा महत्त्वपूर्ण कुरो हो।
हजुर, स्किल, हजुर हजुर,
त्यस पछाडि भने पैसा त आफै आउने काम हो होइन है।
काम राम्रो गरेपछि पैसा आफै पछि लाग्यो होइन।
है कति ग्रेट है।
हजुर,
अहिले कति वर्ष पुग्नुभयो?
अहिले 36 कति 35 36 वर्ष
36 पुग्नुभयो है। 36 वर्षमा करोडपति
त्यो भनौँ एउटा जस आफ्नो उसमा बिजनेस।
है। ठिक छ। एउटा कोरियाको रोजगारीमा गएको व्यक्ति है, रोजगारीमा गएको एउटा 3Dमा भनौँ न अब हामी होइन, एउटा 3Dको एउटा वर्कर भएर वैगुकिङ क्लोजा भएर कोरियामा गएर आयौँ।
हजुर, हो त्यो त एकदमै लेबर हो, कोरियन लेबर भनौँ न, कोरियन लेबर।
अहिले तपाईँ नेपालमा एउटा व्यवसाय गर्ने एउटा साजाङ, एउटा आफै कम्पनी हुँदा हेजाङ पनि साजाङ पनि तपाईँ नै हो है।
हजुर
एउटा जुन एउटा कोरियामा एउटा चाहिँ रोजगारमा गएर होइन, एउटा रोजगारीमा भनौँ न 3Dमा काममा गएर कोरियामा होइन, र अहिले आफ्नै देशमा है, आफ्नै देशमा एउटा रोजगारी दिने व्यक्ति साजाङनी भनौँ न मालिक होइन, मालिक बन्दै जाँदाखेरि यसलाई अहिले कसरी कस्तो अनुभूति लिनुहुन्छ?
हजुर हजुर हजुर। अब पहिला त यस्तो हुन्छ, अब कोरियामा रोजगार गयो गर्दाखेरि होइन एउटा हामीलाई खासै ठुलो जिम्मेवारी हुँदैन होइन। त्यहाँ त हाम्रो जस्ट अब काम गर्ने, आफ्नो ड्युटी पुरा गर्ने होइन, अनि कतिखेर घर आउने, आफ्नो फ्यामिलीसँग बोल्ने, त्यही मात्रै हुन्छ होइन।
हो नि, हो नि। नुहाइ धुवाइ गर्ने सुत्ने।
त्यो त हाम्रो जस्ट ड्युटी त हो। तर अहिले अब जुन कुरा अहिले आफै त्यो स्थानमा पुग्दा त हामीलाई जिम्मेवारी धेरै हुन्छ होइन। अब एउटा आफ्नो नेतृत्वमा त सबै काम भएको एउटा आनन्द त भइहाल्छ होइन आफूले गरेको कुराहरूमा।
हो नि, हो नि।
तर पनि अब जिम्मेवारी त भयो नि, भोलि अब दिनकै अब खर्च भइरहेको हुन्छ, त्यत्रो 8 20-22जना स्टाफ छ, तिनीहरूको स्यालेरी हुन्छ, तिनीहरू प्रत्येक घन्टा घन्टाको पेड गरे हुन्छ होइन, रेन्ट अब बाल तिर्नु पऱ्यो, रेन्ट हुन्छ, ब्याङ्कको इन्ट्रेस्टहरू हुन्छ, सबै त्यो गर्दाखेरि जस्ट बोझ चाहिँ धेरै हुन्छ, तर त्यसमा पनि रमाइलो छ, एउटा जिम्मेवारी पनि चाहिँ हुन्छ।
साहु बन्दाखेरिको एउटा अनुभूति चाहिँ कस्तो भइरहेछ?
साउ बन्दाखेरिको भन्यो नि एउटा व्यवसाय गरेकोमा एउटा आनन्द त भयो होइन, तर जिम्मेवारी चाहिँ धेरै हुन्छ, जिम्मेवारी चाहिँ एकदम।
जिम्मेवारी धेरै हुन्छ। जस्तै कोरियामा त भाइ पनि म पनि एउटा रोजगारीमै गएको थियो होइन, कसैको एउटा साहुको मुनि गएर एउटा रोजगारी गरेर आयो होइन।
हजुर हजुर।
त्यति बेला जुन एउटा साहुलाई हामीले हेर्ने दृष्टिकोण के हुन्थ्यो भने नि, यो साहुले हामीले गएर कति कमाइरहेछ है, एउटा जुस पनि खुवाउँदैन यार, एउटा जुस चिसो गर्मीमा, यस्तो गर्मीमा एउटा जुस पनि खुवाउँदैन भनेर मनबाट आउँथ्यो नि होइन। त्यो छ नि तपाईँले कोरियामा भोग्नु भयो कि भएन?
अनि त्यो भोगिन्छ यत्रो हामीले होइन, यति घन्टा काम गरेको भए त हामी आफै क्यालकुलेसन गर्थ्यौँ क्या, मैले आज यति सामान प्रड्युस गरेँ होइन, यसको यति पऱ्यो भने यसले यति कमायो, हामीलाई त कति दिएको छ र, यसको 10% पनि हामीलाई दिएको छैन भन्ने त्यो फिल हुन्थ्यो होइन।
भोगेँ।
अहिले
त्यस अर्थमा अहिले स्टाफलाई छ नि, तपाईँले केही पर्दा यसो जुसहरू खुवाउने बेला बेला छ कि छैन जुस चियाहरू है?
त्यो छ, मैले फ्राइडे स्टाफलाई सबलाई खाजाहरू फ्री गरिदिन्छु, स्याटरडे पनि हाम्रो काम हुन्छ होइन, स्याटरडे काम गर्दा मैले फुल्ली ओभर टाइम प्लस खाजाहरू खाना खाजा फ्री गरिदिएको हुन्छ होइन।
OT दिनुहुन्छ?
जस मैले बेला बेलामा लगेर बाहिर लगेर ट्रिट दिने होइन, स्टाफ हैसिकहरू
हेसिक पनि गर्ने, हेसिक पनि गरिदिनुहुन्छ। हेसिकको अर्थ एकदमै महत्त्वपूर्ण छ कि त्यो कम्पनीको पार्टीले गर्दाखेरि कम्पनी विकासको लागि हो कि, तर हामीले त्यो कम्पनीको पार्टी खुवाउनलाई पैसा बचत गर्नु सक्छ, गर्नु खोज्छ साहुहरूले होइन।
हजुर हजुर एउटा हजुर
तर त्यो पार्टीले गर्दाखेरि स्टाफहरूलाई कस्तो खालको एउटा मोटिभेट जान्छ भने, साहुले खुवायो, साहुको खर्चले हामीलाई खुवायो भनेपछि त्यो खान्कीले गर्दाखेरि भोलिपल्ट एउटा काम गर्ने कामलाई दुईवटा कामलाई विकास गरिदिन्छ कि है।
त्यो त हामीले त स्टाफलाई जति खुसी पार्न सक्यो, जति स्टाफले आफै सोचेर काम गर्यो त्यति त हामीलाई पनि इनर्जी सबै
हो नि, हामी त एउटा लगानीकर्ता हो, तर उहाँहरू छैन भने त त्यो कम्पनी चलायमान हुँदैन, फेरि हाम्रो हुँदैन, बेसै उनीहरू हो के।
फेस त हाम्रो काम गर्ने स्टाफहरू नै हो नि होइन, फेसै उहाँहरू हो अगाडि त
तर उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ। र हामी एउटा 3Dमै काममा गएर आएको भएको कारणले गर्दाखेरि हामीले स्टाफको मर्म बुझ्छौँ हामीले, उहाँहरू कस्तो है, त्यो चाहिँ एकदमै
चाहिँ एकदम। मैले अब हाम्रो कामदारहरूलाई कुनै पनि समस्या पऱ्यो भने होइन, उनीहरूलाई मैले अग्रिम एडभान्स दिने, फ्यामिली समस्या हुन्छ नि खाबुल दिने, अनि वार्षिक उसमा एकचोटि पिकनिक लाने, घुमाउने, त्यो सबै गरेको छ क्या।
खाबुल खाबुल है, खाबुल है, गुड है, ल
अनि हाम्रो चाहिँ अब अटो लाइनको क्षेत्रबाट हामी स्पेसल्ली विश्वकर्मा पूजालाई चाहिँ एकदम मान्छ होइन।
मान्छ है, है हो नि
अनि विश्वकर्मा पूजाको दिन चाहिँ सम्पूर्ण स्टाफहरूलाई बिहानदेखि लगेर होटलमा छोडिदिने हो कि, जे जे खान्छ आफै अर्डर गरेर खाऊ, कुनै त्यहाँ बिल यतिसम्म लिमिट हुँदैन, उनीहरूले होइन बिहान लगेर छोडिदिने हो होइन, बेलुकासम्म उनीहरूले सकै जुन खाऊ आफै अर्डर गरेर खायो त्यस्तो व्यवस्था गर्दैछु।
है, जे खाए खाऊ है, मजाले खाऊ है, है है, गुड, भेरी गुड है, कति मजा है। यस्तो साहु कहाँ पाउनु है जसोले है, कति भाग्यवान स्टाफहरू।
अब जस होइन,
अब एकदमै स्टाफहरूले यो चाहिँ गर्दै अझै राम्रो हुन्थ्यो भन्ने एउटा मनमा हुन्छ नि साहुलाई होइन, त्यो केही छ भने आज स्टाफहरूलाई भन्नुहोस् ल, माइक क्यामेरा।
अब स्टाफहरूलाई त मैले सबैभन्दा भन्ने कुराहरू सबैभन्दा पहिलो प्रायोरिटी कस्टमरलाई दिने, कस्टमरलाई सबैसम्म आफूले बेस्ट दिएर खुसी पार्ने होइन। कस्टमर खुसी भएपछि अटोमेटिकली हाम्रो व्यवसायहरू ग्रोथ हुँदै जान्छ भगवान्।
भगवान् हो नि, भगवान् कस्टमर त है,
त्यही भएर उनीहरूले अब कम्पनीलाई मात्रै हेर्ने होइन, कम्पनीको सेल्सलाई हेर्नुभन्दा पनि होइन, कसरी कस्टमर सेटिस्फाई बनाएर कस्टमर खुसी पारेर
हो नि, कम्पनीलाई कसरी माथि उठाउने होइन,
कस्टमर जब कस्टमरलाई खुसी पार्न थाल्छ नि अटोमेटिकली कम्पनी हाईमा जान्छ सबै कुराहरू।
कम्पनी राम्रो भयो भने सबैलाई कुरा राम्रो हुने हो नि त्यहाँबाट होइन।
अब कम्पनी प्रोफिटमा गयो भने त्यही अनुसार स्टाफलाई पनि अब बोनस दिने, एक्स्ट्रा फेसिलिटीहरू दिँदै जाने त हो नि होइन, सबै त्यहीँबाट आउने हो, त्यहीँबाट आउने, त्यहीँबाट बाँड्ने हो क्या।
हो नि, हो नि, हो नि, हो नि, हो नि
त्यही भएर हाम्रो स्टाफहरूलाई त
है। कोरियामा संसारमा त्यही हो सबै। त अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइपुग्यौँ है, बोल्दा बोल्दै यो एक घन्टा बितेकै थाहा पाइँदैन कि है, मिठो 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 कुरा है।
हजुर है, यस्तो मिठो मिठो कुरा भइरहेको थियो है समय।
अब समयले गर्दाखेरि हामी समयमा जानुपर्ने हुँदाखेरि दिनभरि बोल्ने कुरा पनि भएन होइन, क्यामेरा पनि अटाउँदैन फेरि।
हजुर त्यही हो,
फेरि अहिले पनि मान्छेहरूले लामो हेर्दैन पनि कि अहिले होइन, छोटो मिठो बोलेको कुरा मात्रै हेर्नु खोज्छ होइन।
त्यस्तै हो। हजुर
जति कुराहरू आइसके जस्तो लाग्छ है।
लगभग सबै कुराहरू आएको छ।
अब
जस दाइले यो काम जुन अहिले यो प्लेटफर्म दिनुभएको छ यसको लागि चाहिँ म एकदम हृदयदेखि दाइलाई होइन आभारी छु होइन।
thank you है, धन्यवाद है।
यो चाहिँ यो होस्, हामी जुन कोरियन व्यवसाय कोरियाबाट रिटर्न आएको थियो नि, कोरियामा काम गरेर व्यवसाय गरेको होस् या नगरेको होस्, आफ्नो आफ्नो ठाउँमा जुन जुन पनि, तर एउटा प्लेटफर्म बनाएर एकै ठाउँ जम्मा हुने होइन वातावरण बनाउन पाए हुन्थ्यो भनेर चाहिँ मैले पनि सोचेको क्या। किनभने को को आफू आफ्नो के के व्यवसाय गरेर जस अब कोरिया रिटर्न हुने थियो त हामीहरूलाई भेट्यो भने आफ्नै जस्तो लाग्छ नि होइन, किन त्यो सँगै दुःख गरेछ, सँगै एउटै उसमा बसेछ, हुर्केर आएको छ, वातावरणमा हुर्केर आएको छ भने चाहिँ हामी कुरा मिल्छ पनि के, ठ्याक्क भेट्यो भने।
हो नि, हो नि, हो नि। हो नि, हो नि, हो नि, हो नि, हो नि, हो नि।
त्यही भएर यो खालको वातावरण बनाउन मैले पनि चाहिरहेको थिएँ। ठ्याक्क दाइले यसको नेतृत्व गरेर अहिले लिड गरेर आउनुभयो होइन, यसको लागि चाहिँ एकदम दाइलाई हुन्छ।
है,
र योलाई अझ हामीले ग्रोथ गरेर सम्पूर्ण व्यवसाय भएको पनि नभएको पनि सम्पूर्ण हामी साथीभाइहरू एउटा युनिट भरेर होइन कोरियन रिटर्न ग्रुप बनाएर होइन यसलाई अब बरु अरू कुनै नयाँ बिजनेसहरू पनि गर्न सकिन्छ होइन।
हजुर। हो नि, हो नि, हो नि, हो।
एउटा त्यहाँ एउटा हामीले अलिअलि पनि फन्ड उठायो भने पनि हाम्रो यहाँ ठुलो फन्ड बन्छ, धेरै छ क्या मान्छे होइन।
हो नि, हो, हो नि, हो नि, हो।
एउटा ठुलो फन्ड बनाएर एउटा ठुलै हामीले कम्पनीहरू कुनै प्रोजेक्टहरू ल्याएर पनि काम गर्न सकिन्छ होइन।
है, है।
यसको लागि चाहिँ दाइले एकदम यो नेतृत्व गरेर यसलाई अझ होइन मिहिनेत गर्नुहोस् होइन।
Thank you, thank you.
हामी त्यस दाइको साथमा छौँ जहिले पनि।
एउटा मैले अग्रजको र एउटा सिनियरिटीको हिसाबमा, कोरिया गएको पनि सिनियरिटीको हिसाबमा र उमेरको हैसियतले सम्पूर्ण कुराहरूले गर्दाखेरि एउटा सिनियरिटीको एउटा चाहिँ अग्रजको एउटा भूमिका खेलिदिएको मैले होइन, गर्ने भाइहरूले नै हो है, युवाहरूले नै है।
हजुर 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 दाइ।
र अब भाइको एउटा भविष्यको एउटा अब नयाँ योजनाहरू के गर्नुभएको छ अब?
अब त्यस्तो जस अहिले जुन मैले कन्स्ट्रक्सन लाइन सम्बन्धीको एउटा अहिले काम गरिरहेको छ होइन, त्यसमा अझ हामीले त सोचाइ त अब मेरो अब मेन बजेटकै कुरा आउँछ होइन। नभए त जुन अब अहिले फ्लोर जुन हाम्रो टाइलहरू छ नि यो पनि आफै नेपालमा त अब यो ढुङ्गाको धुलोहरूबाट उत्पादन हुने कुराहरू हो, यसलाई पनि बनाएर सबै जस एउटा हामीसँग फन्ड भयो भने धेरै व्यवसायहरू गर्न सकिन्छ होइन।
सकिन्छ, हो।
यस्तो यस्तो सामान्य हाम्रो नेपालकै मेटेरियललाई युज गरेर कुनै व्यवसाय गर्नेहरू त त्यस्तो सोचाइ चाहिँ धेरै।
सकिन्छ है, भेरी गुड है। ल अब यो कार्यक्रमको एउटा पार्ट भाग है, एकदमै महत्त्वपूर्ण भाग हो यो है।
हजुर
कहिले आफ्नो अभिभावक भन्नु बित्तिकै बुवा आमा होइन, फुमोनिम भनौँ न कोरियन भाषामा है, फुमोनिमलाई अहिले तपाईँ 36 वर्ष पुग्नुभयो है, शरण यशोद साल है।
हजुर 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 हजुर
यो वर्ष पुग्दै जाँदाखेरि कहिले बुवा आमालाई एउटा मौखिक रूपमा अभिव्यक्ति गरेर I love you अथवा माया गर्छु आमा बुवा भनेर कहिले प्रत्यक्ष बोल्नु भएको चाहिँ छैन?
छैन त्यस्तो होइन, होइन व्यवहारले गरेर देखाए पनि बोल वर्ड दिएर चाहिँ गरेको छैन छैन।
छैन है। आज अब मनबाट त गर्नुहुन्छ, त्यो गरे छैन है। आज अब यहाँबाट तपाईँको फोनबाट बुवालाई होस् आमालाई होस् अथवा अब तपाईँलाई एकदमै आफ्नो तपाईँको श्रीमती नै किन नहोस्, एकदम आफ्नो प्रियजनलाई फोन गरेर माया गर्छु भनेर गर्नुपर्ने हुन्छ होइन।
हजुर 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 हजुर। हेलो ड्याडी प्रणाम, आराम हुनुहुन्छ? आराम हुनुहुन्छ?
के हो?
ए आरामै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ भनेको?
म यस्तो प्रोग्राममा छु भन्नु।
ए ठिकै छ, ठिकै छ, ठिकै छ।
ए ठिकै छ। कहाँ घरमा हुनुहुन्छ कि कता हुनुहुन्छ?
अहिले घरमै छु।
घरै हुनुहुन्छ? ल ड्याडी सबै राम्रो छ मलाई पनि है।
ए ठिकै छ, त्यहाँनिर राम्रै छ त, राम्रो छ नि,
अँ सब ठिक छ ड्याडी, सबै राम्रो छ।
यो ठिकै छ, अब राम्रै छ।
ल मम्मी चाहिँ कता हुनुहुन्छ अनि?
यही छ, सुनिरहेको छु।
ल मम्मीलाई पनि धेरै माया छ, धेरै सम्झना छ भन्नु ल।
धेरै धेरै माया।
ल ड्याडीलाई पनि धेरै माया छ, धेरै सम्झना छ भनिदिनु है।
मलाई कति माया गर्नु,
ल
मलाई कति माया गर्नु।
मेरो छोराहरू छोराछोरी बुहारीहरूको माया धेरै छ, खुसी छ, ठिक छ बाबु। ल
ल ल अनि मलाई कतिको माया गरिरहनु भएको छ?
के गर्नुपर्छ?
हजुर मलाई चाहिँ कति माया गरिरहनु भएको छ भने?
धेरै गरिरहेको छु।
ल ल मम्मी हस् है।
अनि त्यो कहाँ जाँदाखेरि कसो के गर्नुपर्छ भन्छ नि।
ल ल पछि कुरा गर्छु ल अहिले।
ए ल
ल हस् ड्याडी हस्, ल
कस्तो
प्रणाम।
प्रणाम, ल बाई प्रणाम।
ल एउटा कस्तो संजोग भयो क्या, सँगै हुँदो रहेछ दुईजनालाई सँगै भन्नु पाउँदा होइन।
ठ्याक्कै सँगै हुनुहुँदो रहेछ है। हजुर
जस्तो एउटा यो माया भन्ने शब्द ओगाल्नु सक्यो भने सजिलो पनि भयो, यदि अब अभिव्यक्ति गर्नु सकेन भने त्यो गाह्रो पनि हो कि।
हजुर। गाह्रो पनि फेरि कस्तो हुँदो रहेछ भने मलाई अहिले के सम्झ्यो भने मैले कहिले नभनेको एकैचोटि धेरै माया गर्छु सम्झेछु भने बा उहाँले चाहिँ किन यसो भन्यो अब हुन्छ नि, कहिले नभने मान्छे कसरी किन भन्यो भने अहिले कुरा भएर होला कि बा केही समस्या परेर पो हो कि।
जस्तो अब यो म नि आकस्मिक भयो। अब जुन चाहिँ अब एउटा फोनको एउटा कार्यक्रमको एउटा भाग थियो होइन, अब अभिभावकलाई फोन गर्ने, त्यो फोन गर्दै जाँदाखेरि जुन 36 वर्षको उमेरमा पहिलोचोटि आफ्नो अभिभावकलाई छ नि माया गर्छु आमा, माया गर्छु बुवा, तपाईँले डेडी भन्नुभयो होइन।
हजुर हजुर हजुर
अझै हाम्रो मौलिक भाषा त आमा बुवा हो नि होइन।
बुवा आमा
एकदम प्यारो, कति राम्रो शब्द छ नि हाम्रो भाषा पनि होइन।
हो नि।
त्यो अभिव्यक्ति गर्दै जाँदाखेरि कस्तो अनुभूति गर्नुभयो त अहिले?
त्यो त मैले होइन, अब माया त व्यवहारबाट गरिहालिन्छ होइन, तर डाइरेक्ट मुखले भनेको थिएन।
त्यो जसले नै गर्छ व्यवहारमा त।
तर आफूलाई मैले अहिले भन्दा पनि कस्तो लाग्यो भने बा मम्मी ड्याडीले चाहिँ बुवा आमाले चाहिँ किन यसरी भन्यो बा, के को समस्या परेर पो यसरी भयो कि के भयो भनेर सबै आकस्मिक कहिले नभनेको कुराहरू बा होइन, त्यो सोचमा पर्नुहुन्छ त्यो फिल भइरहेको थियो।
आकस्मिक कहिले नबनेको समय।
त्यही भएर मैले कसरी भन्ने कसरी भन्ने भइरहेको थियो क्या ठ्याक्क।
ल अबदेखि चाहिँ अलिकता बुवा आमालाई एउटा ठुलो तपाईँले पैसाको थाक दिँदा पनि खुसी हुने होइन कि, एउटा जुन एउटा शब्दले माया गर्छु बुवा आमा सन्चै हुनुहुन्छ, खाना खानुभयो भन्ने यो शब्दले गर्दा पनि बुवा आमालाई ठुलो एउटा ऊर्जा प्राप्ति हुन्छ कि।
हजुर त्यो त हजुर
त्यसले गर्दा माया गर्नुपर्छ भन्ने शब्द चाहिँ मनमा होइन, अब अभिव्यक्ति गर्नुपर्छ भन्ने यसको चाहिँ एउटा भाग हो होइन।
हजुर
त्यो सम्पूर्णलाई यो सन्देश पनि जाओस्, मनमा नराख्नुहोस् भन्ने कुरा जहिले पनि भन्नुहोस्। जहिले पनि कोरियन भाषाले इसुल्ते छारे भन्छ, हुँदा राम्रो गर जे पनि, गइसकेपछि पश्चाताप पर्ने काम कहिले गर्नु हुँदैन भन्ने कुरा एउटा कोरियनले भन्छ क्या होइन। हुन पनि हो, जहिले कुरा पनि अप्रत्यक्ष अगाडि भन्ने भने त्यो शब्दले केही न केही परिणाम आउँछ कि, यदि बोलिएन भने त्यसको परिणाम आउँदैन है, थाहै हुँदैन है, के छ के छ।
भित्र कुरा त थाहै हुँदैन के छ के छ नि।
त्यसलाई चाहिँ बोल्ने कुरा जहिले पनि अभिव्यक्ति गर्नु चाहिँ फेवानाता गर्नु जान्नुपर्छ है।
हजुर
ल अब हामी कार्यक्रमलाई अन्त्यतिर पनि आयौँ है।
हजुर
ल अन्त्यमा चाहिँ अब यसो कार्यक्रममा सानो उपहारहरू दिने एउटा चलन चल्ती छ कोरियन टक सोको है।
ए ल हजुर
यो चाहिँ कोरियामै अहिले व्यवसाय गर्दै हुनुहुन्छ, तपाईँले पनि चिन्नुहुन्छ होला, विनोद कुँवर, उहाँ चाहिँ गुल्मी हो, मेरो एकदमै साथी पनि हो र दुर्गा रेस्टुरेन्टको अनर पनि हुनुहुन्छ र कोरियामा धेरै रेस्टुरेन्टहरू पनि यैदोदेखि लिएर धेरै ठाउँमा रेस्टुरेन्ट व्यवसाय पनि गर्दै हुनुहुन्छ र कोरियाको
हजुर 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 फेमस।
एकदमै प्रसिद्ध र एकदमै सफल व्यवसाय पनि हुनुहुन्छ है। उहाँले फेरि नेपालमै कोरियाको एउटा मदिरा, कोरियाको एकदमै प्रचलित भएको सोजु भनौँ न अब होइन, सोजुलाई नेपालमै उत्पादन गर्नुभएको थियो, तर उहाँको सोजुको नाम चाहिँ सान सोजु भनेर नामाकरण गर्नुभएको छ।
हजुर यसो चाहिँ मैले पहिला पनि लागेको छ, म त उहाँले गर्नुपर्छ थाहा थिएन।
सान सोजु त्यो चाहिँ विनोद कर्पोरेसनबाट चाहिँ यसको निर्माण गरिएको छ।
हजुर
यसको नाम चाहिँ सान सोजु राखेको छ। उहाँहरूको तर्फबाट यो हाम्रै कोरियाबाट फर्केको साथीहरूले, कोरियामा बसेको साथीहरूले अब बनाएको प्रडक्सनलाई चाहिँ आउने गेस्टहरूलाई, पाहुनालाई चाहिँ रित्तै नपठाउनुहोस् है, हाम्रो तर्फबाट दिनुहोस् है भनेर यो सोजु पठाइदिनु भएको छ।
हजुर हस्, thank you.
यो आज बेलुका हानजान गर्नुहोस् ल। सोजु कति मन पराउनुहुन्छ?
सोजु मेरो एकदम बेस्ट हो।
बेस्ट है, ल आज बेस्टै गर्नुहोस् ल फेरि है।
मैले कोरियामा बस्दाखेरि खाने नै सोजु नै।
ल हानजान गर्नुहोस् आज है ल।
हुन्छ त अब।
र अर्को फेरि हाम्रै कोरियाबाटै फर्केका साथीहरू कोही अब प्रोडक्सनतिर लागेछ, कोही चाहिँ अब सामान ल्याएर फेरि अब के भन्छ स्टोर खोलेर अब स्टोरहरू सामानहरू बेच्ने पनि गर्ने गरेछ होइन।
हजुर हजुर
यो चाहिँ हाम्रो कोरियाबाट फर्केका हाम्रो उदय राईले चाहिँ, उदय राई है, होइन अर्कै उदय राई हुनुहुन्छ।
उदय राई। अहिले हाम्रो एमटियुको ए
उदय राई भाइले चाहिँ राईबा स्टोर खोलेर स्कुलमा चाहिँ खाद्यहरू पुर्याउने, सिक्किम भन्नु खाद्यहरू, र उहाँको तर्फबाट पनि राईबा स्टोरबाट उदय राई भाइको तर्फबाट तपाईँलाई चुल्हामा 90 नहुने हामी तरकारी बनाउँदाखेरि सिगङ्यु तेल है, कुकिङ ओइल है, उहाँको तर्फबाट यो पनि तपाईँलाई टक्राउन चाहेँ है।
हजुर हजुर ल thank you हजुरलाई है। यो उहाँकै कम्पनीबाट प्रोडक्सन हो यो
ल अब उहाँको कम्पनी होइन, उहाँले चाहिँ अब राइबा स्टोरमा चाहिँ प्याक लिएर आउनुहुन्छ, त्यहाँबाट अब होलसेलमा उहाँले त्यसलाई गर्नुहुन्छ है ल।
प्याकिङ। हजुर ए
र उहाँको तर्फबाट पनि त्यो एउटा तपाईँलाई चाहिने कुकिङ ओइल है ल।
हजुर गिफ्ट त धेरै हजुर
र अर्को अब एउटा फ्री फुड भाउचर, तपाईँ अब त्यही बुढानीलकण्ठतिरै बस्ने भएको कारणले गर्दाखेरि त्यहाँ हाम्रो एउटा संयुक्तमा एउटा दाजुभाइको मेरो संयोजकमा मैले एउटा गरेर छिमेकी चुलो भन्ने सुन्नुभएको होला, बुढानीलकण्ठ मन्दिरकै अगाडिपट्टि छिमेकी चुलो रेस्टुरेन्ट एउटा मौलिक नाममा यो रेस्टुरेन्टलाई खोलिएको छ।
हजुर होइन म गएको पनि छु बुढानीलकण्ठ ठ्याक्कै मन्दिर अगाडि। हजुर ठ्याक्कै।
हजुर
त्यहाँनिर चाहिँ विभिन्न किसिमको कोरियन खाना पनि केही मात्रामा त्यहाँबाट गएर थकालीहरू पनि पाइन्छ।
हजुर हजुर
स्पेस पूर्ण रूपमा छ है। तपाईँको कार्यक्रम स्टाफहरू केही गर्नु पऱ्यो भने पनि गर्नुहोला है।
हजुर
त्यहाँबाट food voucher, free food voucher यहाँ केही रकमको दिएको छ।
हजुर,
यो रकम अनुसारमा त्यहाँ गएर इन्जोय गर्नु होला, बुहारीसँग हुन्छ कि फ्यामिलीसँग गएर होइन।
thank you.
अनि यो छिमेकी चुलोको तर्फबाट होइन है।
हजुर हुन्छ, हस् हजुर हजुर हजुर
यो चाहिँ फेरि अलिकति खाद्यतिरै भनौँ न होइन, कोरियाबाट फर्केकै एउटा ग्रुप छ होइन।
हजुर।
ग्रुप चाहिँ यसमा चाहिँ रसिलो एग्रिकल्चर प्रणाली नेपाल प्रणाली भनेर चाहिँ कम्पनी आविष्कार गर्नुभएको छ। उहाँ चाहिँ के भन्छ हाम्रो जितेन्द्र बानिया सरको, बानिया भाइको एउटा ग्रुप समूहले चाहिँ यो चाहिँ भक्तपुर सूर्य विनायक ददीकोटमा चाहिँ मार्ट पनि खोल्नुभएको छ। उहाँहरूले नेपालको उत्पादनलाई, रैथाने उत्पादनलाई प्रशोधन गरेर चाहिँ उहाँहरूले चाहिँ अहिले बिग मार्टतिर पनि उहाँहरूको कम्पनीको रसिलो एग्रिकल्चर नेपाल प्रणालीको चाहिँ प्रशोधन गरेको सामग्रीहरू पाइन्छ। र सम्पूर्ण हाम्रो कोरियाबाट फर्किने साथीहरूलाई पनि म के आह्वान गर्न चाहन्छु भने भाटभाटिन लगायत कुनै पनि मार्टमा छिर्नुभयो भने रसिलो एग्रिकल्चर नेपाल प्रणालीबाट चाहिँ प्रणालीको कुनै ट्याग छ भने यो ट्यागलाई चाहिँ टिपेर घरमा लगेर तपाईँको चुलोमा पकाइदिनु होला भन्न चाहन्छु होइन। उहाँ प्रोडक्सन होइन, उहाँले चाहिँ उत्पादनमा ल्याएर अनि प्रशोधन गरेर प्याकेजिङ गरेर चाहिँ उहाँले चाहिँ नेपाली रैथाने उत्पादनलाई चाहिँ खानुपर्छ भनेर उहाँहरूले चाहिँ लागि पर्नुभएको छ।
हाम्रो चाहिँ प्रोडक्ट चाहिँ के के गर्नुहुँदो रहेछ उहाँहरूले? हजुर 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 हजुर
कोरियाबाट फर्केको हाम्रो ग्रुपले, जुन चाहिँ जितेन्द्र बानिया भाइको ग्रुपले है ल, ल उहाँहरूको तर्फबाट फ्री सपिङ भाउचर केही मात्राको दिनुभएको छ होइन।
हजुर हजुर
उहाँ तपाईँ आफै प्रत्यक्ष गएर त्यहाँ गएर बुहारीसँगै गएर किनमेल गर्नु होला ल।
हजुर अच्छा, हस् त, हस्।
उहाँको तर्फबाट रसिलो नेपाल, रसिलो एग्रिकल्चर नेपाल प्रणालीको तर्फबाट है ल।
रसिलो एग्रिकल्चर नेपाल। हजुर,
ल अनि अर्को अब अन्त्यमा यो कोरियन टक सोले चाहिँ अब ठुलो दिनु सक्दैन होइन। कोरियन टक सोले चाहिँ अब कोरियामा यो मैलो मार्ने त्यही बेलुकी छ नि, अब के भन्छ सावर टावरले कति मार्नु भयो?
गिफ्ट भनेको ठुलो हुँदैन त। हजुर हजुर, सावर टावल। हजुर, युजै गर्ने त्यही हो नि होइन, सबै सबै भएर।
12 वर्ष पुरै मार्नु भयो होला होइन है।
हजुर,
ल यो तपाईँलाई घरमा यसो एकदमै है, यो कोरियाबाट आउने साथीहरूलाई एउटा सम्झना पनि होस्, सावर टावल है, यो तपाईँलाई कोरियन टक सोको तर्फबाट दिन चाहेँ है ल।
यो एकदम फेरि चाहिने कुरा है यो चाहिँ। हजुर, thank you दाइ, एकदम। हजुर
ल अनि अरू यसरी व्यस्तताको कारण पनि यस टक सोमा आइदिनु भयो। तपाईँको जुन एउटा जुन चलाइरहेको त्यो तपाईँको व्यवसाय छ, अबको 5 वर्ष पछाडि पनि यो व्यवसायलाई निरन्तर हामी गरेर 5 वर्ष पनि यो टक 5 वर्ष पछाडि फेरि यो टक सोमा अझै उच्चतम स्तरमा पुगेर यो टक सोमा फेरि हामी गफ गर्नु पाऊँ है। यो तपाईँलाई बाचा गर्नुहोस् ल, यो चाहिँ ल है, किनभने याक्सो गर्नुपर्छ है ल, याक्सो गर्नुहोस् है।
हुन्छ दाइ, अब हस्, एक्सो गरेर अब 5 वर्ष पछि चाहिँ फोर विलर सहितको भरे आउने।
अब जाँदा ल है, 5 वर्ष पछाडि फेरि हामी यही स्टुडियोमा दाजुभाइको गफ हुनु पऱ्यो ल है।
हजुर हजुर, हुन्छ दाइ, एकदम।
ल अनि अब जाँदा जाँदै कोरियामा रहने दर्शक श्रोताहरूलाई र देश विदेशमा रहनुको दर्शक श्रोताहरूलाई, नेपालमा रहनुको दर्शक श्रोताहरूलाई अन्तिममा के सन्देश दिनुहुन्छ क्यामेरा हेरेर भन्नुहोस् न।
अब सम्पूर्ण कोरियामा भएको साथीभाइहरूलाई र नेपालमा सम्पूर्ण यो हाम्रो टिभी च्यानल हेरिराख्नु भएकोहरूलाई चाहिँ अब तपाईँहरू बाहिर हुनुहुन्छ भने आउनुहोस्, एउटा केही फन्ड जम्मा भएपछि नेपालमा केही गर्ने तरिकाले सोचेर होमवर्क गरेर पहिला आउनुभन्दा पहिला 6 महिना अगाडिदेखि नै बरु होमवर्क गर्नुहोस् र कुनै केही व्यवसाय गर्नुहोस्। अब आफूले आर्जन गरेको पुँजीलाई घरमा जग्गामा मात्रै लगानी गर्नु हुँदैन, बिजनेस गरेर केही मान्छेहरूलाई सकेको आफूले रोजगार दिन्छु भनेर सोचेर अगाडि बढ्नुहोस्, सफल हुनुहुन्छ, मिहिनेत गर्नुहोस्, सफल हुनुहुन्छ।
हस्, thank you है, thank you.
हस्,
ल सम्पूर्ण दर्शकवृन्द, आजको सम्पूर्ण कार्यक्रमलाई यहीँ बिट मार्न चाहन्छु र यस कार्यक्रमको कोरियन टक सोको सम्पूर्ण प्रडक्सन चाहिँ भर्साइट प्रोडक्सन हाउसबाट यसको चाहिँ प्रकाशित हुँदै गइरहेको छ र सम्पूर्ण हाम्रो कार्यक्रमलाई हेरिदिने दर्शक श्रोताहरूलाई चाहिँ के आह्वान गर्न चाहन्छु भने सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूले चाहिँ यस कार्यक्रमलाई सब्सक्राइब र सेयर, त्यहाँबाट लाइक पनि गरिदिनु होला र धेरै धेरै माया गरिदिनु होला भन्ने पनि आह्वान गर्न चाहन्छु।
सबैले एकदम माया र यसलाई चाहिँ हामी कोरियनमा भएको र नेपालमा रिटर्न भएको सबैले सब्सक्राइब गरेर सेयर गरेर साथीभाइहरू सबलाई होइन सब्सक्राइब र गराउनुहोस् होला है।
है ल ठिक छ। ल दर्शकवृन्द, आजको हाम्रो सम्पूर्ण कार्यक्रमलाई यहीँ बिट मार्न चाहन्छु। सुस्वास्थ्य रहनुहोला, जहिले पनि स्वास्थ्यलाई पहिलो प्राथमिकता दिनुहोला र सधैँ खुसी साथ आफ्नो जीवनलाई अगाडि बढाउनुहोला भन्दै आजको कार्यक्रमलाई यहीँ बिट मार्न चाहन्छु। हवस् त, धन्यवाद। खामसामिदा।
नमस्कार।
Thank you, thank you.
हस्।